सरकार त्यो प्रदर्शन नगरिकन सुन्दै सुन्दैन।
भोको पेटले नाङ्गो खुट्टाले चाहिँ क्वालिटी सर्भिस जाँदैन है।
अनुगमनबाट हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि यो घटनामा कुनै न कुनै रूपमा मानवाधिकारको हिसाबले काहीँ न काहीँ चाहिँ नि उल्लङ्घन भएको स्थिति छ। त्यो भएको हुनाले यसलाई डेप्थमा चाहिँ अनुसन्धान गर्नुपर्छ।
आवश्यकताभन्दा बढी बल प्रयोग पनि गर्नु पनि अपराध हो र आवश्यक भएको ठाउँमा बल प्रयोग नगर्नु पनि अपराध हो।
पहिला त्यो कार्यक्रम स्थलमा टियर ग्यास चल्यो कि पहिला तोडफोड बसी टियर ग्यास चल्यो भन्नेमा चाहिँ आयोग न्युट्रल यदि संस्था हो भने आयोगले देखेको चाहिँ के हो?
यो पाटोलाई हामीले सिरियसली हेरेका छौँ।
यहाँ त हामीले जति बेला कति बेला के हुनसक्छ, को मारिन सक्छ, हामी एम्बुसमा लडेर आयौँ, राज्यको सरकार बाँचेर आयौँ, यो देशमा कति बेला के हुन्छ थाहा छैन।
रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद एवं राप्रपाकै महामन्त्री डाक्टर धवल शमशेर राणालाई अहिले राजद्रोहको अभियोगमा मुद्दा चलाउने भनेर
कुनै पनि नागरिकलाई होइन, कुनै पनि नागरिकलाई अनावश्यक मुद्दामा फसाउने र दुःख दिने काम गर्नु हुँदैन।
तपाईँले त्यो 28 वर्षको सेवा गर्दाखेरि यस्ता केसहरूमा पक्राउ परेकालाई यसै गरी हतकडी लगाएर
सुरक्षाको दृष्टिकोणले लगाइन्थ्यो, तर राजनैतिक मुद्दामा आएकोलाई लगाइएन।
के त आयोगलाई लाग्छ अहिले गोली लागेको भनेको 20 जना मात्रै हो, मृत्यु भएका भनेको 2 जना मात्रै हो भन्ने?
राज्यले चाहिँ नि बल प्रयोग नगर्नुपर्ने ठाउँमा गरेको, बल प्रयोग नगर्ने ठाउँमा गरेको त देखिन्छ। यस्ता कुराहरूको फ्याक्ट बाहिर आउनलाई समय लाग्छ।
नियन्त्रण गर भन्दैमा आएर जताभावी गऱ्यो भने यस्ता आरोपहरू आइजिबीलाई आउँछ, आइजिबीलाई आएपछि सिङ्गो सङ्गठनलाई जान्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो दिनहरूमा दिनका दिन जस्तो सडक प्रदर्शन र सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। यो सडक प्रदर्शनकै क्रममा चैत 15 गते तीनकुने क्षेत्रमा भएको गोलीकाण्डपछि त यसमा केही खतराको सूचकहरू देखिएको छ भन्दै सरकारमाथि न्यायिक छानबिनको दबाब बढिरहेको छ र राष्ट्रिय मानव अधिकार आयोगले त्यसको अनुगमन के गरिरहेको छ र तीनकुने घटनामा राष्ट्रिय मानव अधिकार आयोग किन बोल्दैन, यसले किन आफ्नो अनुसन्धान प्रतिवेदनलाई या रिपोर्टलाई सार्वजनिक गर्दैन भनेर आयोगमाथि पनि प्रश्न उठिरहेको छ। यिनै सेरोफेरोमा आज हामी अब हुने प्रदर्शनहरूलाई शान्तिपूर्ण रूपमा अनुगमन र कुनै पनि जनधनको क्षति हुन नदिनेतर्फ सम्बन्धित निकायको कहाँ कहाँ गम्भीर ध्यानाकर्षण हुन जरुरी छ र अब गर्नुपर्छ के र शान्तिको लागि निकास के हुन सक्छ, कहाँनिर कमजोरी हुँदा यस्ता सडक प्रदर्शनहरू दिनानुदिन बढेर मानवाधिकारको हनन हुने अवस्था सिर्जना भइरहेको छ भन्ने सवालमा हामी दुईजना विज्ञहरूसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग सुरक्षा विज्ञ समेत रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ र राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
सबभन्दा पहिला म डाक्टर पोखरेलबाट सुरु गर्छु। चैत 15 गतिको घटनापछि यसको न्यायिक छानबिन हुनुपर्छ भनेर एउटा माग बढिरहेको छ र अर्कोतर्फ चाहिँ यो स्वतन्त्र निकाय भनेर गठन भएको मानवाधिकारको क्षेत्रमा देशको राष्ट्रिय मानव अधिकार आयोगले यसको निष्पक्ष छानबिन र अनुगमन गरेन र तीनकुने घटनामा आफ्नो स्पष्ट प्रतिवेदन पनि सार्वजनिक गरेन भन्ने आरोप छ नि।
प्रश्नहरू जसरी आइरहेका छन् त्यो होइन, त्यो सत्य चाहिँ होइन। फेरि राष्ट्रिय मानव अधिकार आयोगले हामीले काम गरिरहेका छौँ।
के काम भन्ने चाहिँ जवाफ चाहिँ के काम भन्ने
यो घटनामा हामीहरू चाहिँ दुईवटा काम हुन्छ। एउटा चाहिँ प्रदर्शनको हामीले अनुगमन गऱ्यौँ त्यो दिन, होइन, र दोस्रो चाहिँ हामीले अनुगमनबाट हामी के निष्कर्षमा पुग्यौँ भनेदेखि यो घटनामा कुनै न कुनै रूपमा मानवाधिकारको हिसाबले काहीँ न काहीँ चाहिँ नि उल्लङ्घन भएको स्थिति छ। त्यो भएको हुनाले यसलाई डेप्थमा चाहिँ अनुसन्धान गर्नुपर्छ। अनुसन्धान नगरिकन अब यो हुँदैन भन्ने ढङ्गले हामी
गर्नुपर्छ भन्ने त नागरिकले माग गर्ने हो, आयोगले चाहिँ के अनुसन्धान गर्यो भन्ने कुरा हो कि?
आयोगले अनुसन्धान गर्ने कुरा चाहिँ हामीले त्यो टुङ्गोमा नपुर्याउन्जेलसम्म हामी भन्दैनौँ। अहिले हामीले सुरक्षा विज्ञहरू समेत हाम्रो अनुसन्धान टिममा सुरक्षा विज्ञहरू समेत राखेर अनुसन्धान गरिरहेका छौँ।
डाक्टर ठाकुर मोहन सर, अब यहाँ त प्रहरी र सशस्त्र प्रहरीमा 14-14 वर्ष 28 वर्ष अनुभव होइन योगदानको हिसाबले, अब तपाईँको विद्यावारिधिको विषय हेर्ने हो भने पनि लिडरसिप एन्ड पुलिसिङ भन्ने छ होइन।
हजुर हजुर।
त्यो 15 गतेको तीनकुने घटनामा पुलिसको लिडरसिप त्यहाँ चेन अफ कमान्ड चाहिँ सही थियो या थिएन भन्ने कुरा एउटा एङ्गलबाट, अर्को कुरा चाहिँ मानवाधिकार आयोगले जुन ढङ्गले चाहिँ त्यो घटनाको छानबिन र अनुसन्धान गर्नु पर्थ्यो त्यो देखिन्छ या देखेन?
नेपाल प्रहरीको इतिहासमा 2046 सालपछि मानवाधिकार सम्बन्धी नेपालमा पहिलो गोष्ठी गर्ने नेपाल प्रहरी हो। अब म के भन्छु, यो उहाँहरूले चाहिँ यो तीनकुनेमा चाहिँ हामी फोकस भएर काम गर्दैछौँ। पछिल्लो यो राज्य सरकारले आएर गृह प्रशासनले प्रयोग गरेको राज्य शक्तिको चाहिँ छ, यो चाहिँ मेरो 28 वर्षको जागिरको अनुभव, सेवाको अनुभव र अहिले पछिल्लो 11 वर्ष सडकको अनुभवमा अत्यन्त यो त म आफै नै सरप्राइज भएको छु कि के खालको कुन कुन डेमोक्रेटिक पुलिसिङ युज गरे हो कि अथवा यो गणतन्त्र चाहिँ पुलिसिङको चाहिँ के हो कि, मैले आफै नै अन्यलमा भएको छु। मुख्य कुरा यति लामो इतिहास 2007 सालदेखि अहिलेसम्मको विकट अवस्था, अपहेबल्स भन्छ नि, अप्ठ्यारो अवस्थामा सेवा गरेको अनुभव गरेको त्यो सङ्गठनबाट त्यस्तो होला भनेर मैले सपनामा पनि सोचेको थिएन।
के दुरुपयोग भयो त्यो सङ्गठनको?
दुरुपयोग भन्दाखेरि यो एउटा त्यो इम्याच्योर के थाहै, त्यो बल प्रयोग गर्दाखेरि त जहाँ समयमा आवश्यकताभन्दा बढी बल प्रयोग पनि गर्नु पनि अपराध हो र आवश्यक भएको ठाउँमा बल प्रयोग नगर्नु पनि अपराध हो, किनकि बल प्रयोगका प्रक्रियाहरू छन्। त्यसो चाहिँ आएर कस्तो चाहिँ नियत ठिक हुनुपर्ने हुन्छ। आएर जति कुरा गरे पनि यहाँहरूले पनि कति अभिलेख हेर्नुभयो होला, सडकमा तातिरहेछ पछिल्ला दशकहरूमा।
अब त्यहाँ नागरिकको असुरक्षा हुने अवस्था देखिसकेपछि र जनधनको आगलागी तोडफोड हुने देखिसकेपछि तैनात सुरक्षाकर्मीले त त्यहाँ केही न केही एक्सन त लिनै पर्ने थियो।
अनि यसमा प्रहरीको कारवाहीको चाहिँ विरुद्धको कुरा भएन कि प्रक्रिया के कहाँ बल प्रयोग गर्नुपर्ने हो त्यहाँ देखिएन। बल प्रयोग गर्नु नपर्ने ठाउँमा चाहिँ अधिकतम बल प्रयोग भएर क्षति भएको देखिन्छ। मुख्य कुरा यसमा के भन्दाखेरि यो चाहिँ हेर्नुहोस् त, समग्रमा चाहिँ नि मूल्यहीन राजनीति भएको बेलामा चाहिँ काहीँ नभएको जात्रा कहाँ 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 भने जस्तै कसैले पनि जिम्मेवारी नलिएपछि प्रहरीलाई पढ्ने हो।
इन्टेन्सन
तर के भन्दाखेरि राज्य शक्तिको कानुनलाई प्रयोग गर्दाखेरि कार्यान्वयन गर्ने नै प्रहरी गृह प्रशासन भएको हुनाले त्यहाँ आएर हेर्नुहोस् त, अघिल्लो दिन राज्य सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले बाघ झापु भनेर त्यहाँ आएर आफ्नो चाहिँ क्याडरहरूलाई, कार्यकर्ता र नेताहरूलाई भन्नुभएको छ। त्यो यस्तो किसिमले गर्दाखेरि
त्यतापट्टि म जान्छु अहिले नेतासँग जोडेको। अहिले त्यहाँ चेन अफ कमान्ड चाहिँ सही थियो कि थिएन भन्नेमा मैले बुझ्न खोजेको थिएँ, भूमिका अलिकति लामो भयो त्यो।
अब होइन इन्टरमा यसमा के भन्छ, चेन अफ कमान्डको कुरा गर्दाखेरि अब खटिएको व्यक्ति हो, व्यक्तिका इररहरू हुन्छन्, त्यहाँ चाहिँ हुनुपर्ने गर्नुपर्ने कामभन्दा पनि आएर उपद्रवको काम बढी भएको छ।
अहिले उहाँले भन्नुभयो भने हामी प्रक्रियागत रूपमा छौँ, अनुसन्धान भइरहेछ, त्यो पनि विज्ञहरू राखेर भनेको छ नि। यति बेलासम्म आयोगको प्रतिवेदन या अनुसन्धानको रिपोर्ट आइसक्नु पर्थ्यो या प्रक्रियागत नै यो लम्बिने नै कुरा हो?
यो चाहिँ ठुलो किसिमको आएर अरू खालका सङ्गठित अपराध जस्तो नभएको र यो चाहिँ प्रत्यक्ष आँखाले देखिराखेको, न थप प्रमाण जुटाउनु नपर्ने, केही संलग्न व्यक्तिको चाहिँ विभिन्न घेराको लागि चाहिँ बुझ्न टाइम लाग्ला, तर चाहिँ प्रतिवेदन चाहिँ 24 घन्टामा आउने खालको नेचरको यो हो। केही सबै आएर अहिलेको चाहिँ प्रविधिको जमाना देखिरहेको छ। अब थप चाहिँ आउँदाखेरि लहरा तान्दाखेरि पहरा आउने कुरा त छँदैछ। फर्स्ट प्रिलिमिनरी त्यहाँ एउटा रिपोर्ट आउनुपर्ने हो, त्यहाँ अलिकति ढिलो भएको जस्तो लाग्दछ। र एक्सपर्टको कुरा सायद उहाँको गाह्रो होला, उहाँहरूलाई चाहिँ उहाँहरूले बनाएको रिपोर्ट पनि सरकारका प्रत्यक्ष नगएर आएर न्यायाधिवक्ता कहाँ जानिसके अरे होइन, समस्या होला, उहाँहरूलाई पनि शङ्का गरिराखेको छ।
त्यो चाहिँ संविधानले हामीले सरकारलाई पठाउने हो, सरकारले न्यायाधिवक्तालाई पठाउँछ।
अझ म त भन्छु कि एक्सपर्टहरूको चाहिँ छ नि फर्स्ट रिक्रुटिङ नै पार्टीको क्याडरलाई लगेर राख्ने नेपालको चाहिँ मानव चाहिँ अधिकारका छन्, बाहिर बस्ने चाहिँ मानव अधिकार विज्ञ विद्वानहरू पनि आएर समुद्र पारका कुरामा पहिला बोल्ने, देशभित्रको कुरामा नबोल्ने किसिमको प्रवृत्ति पनि छ। सायद उहाँले अलिक क्लियर गर्नुहोला।
15 गते घटनामा यो अप्रिय हुनुमा चाहिँ त्यो पहिला को दोषी भन्नेमा चाहिँ प्रश्न उठिरहेको छ कि पहिला त्यो कार्यक्रम स्थलमा टियर ग्यास चल्यो कि पहिला तोडफोड बसी टियर ग्यास चल्यो भन्नेमा चाहिँ त्यो अलिकति विवादास्पद अभिव्यक्ति आइरहेको छ कि पुलिसले भनेकोमा पनि अर्को सरकारवालाले नमानिरहेको, अर्कोले भनेको पुलिसले चाहिँ त्यसको प्रतिवाद गरिरहेको देखिन्छ होइन। आयोग न्युट्रल यदि संस्था हो भने आयोगले देखेको चाहिँ के हो?
हो, हामी त्यही काम गरिरहेका छौँ। मैले यहाँलाई अघि भन्न खोजेको कुरा चाहिँ के हो भने एउटा चाहिँ हामी डाक्टर साहबले पनि भन्नुभयो, आफै उहाँ सुरक्षा विज्ञ पनि होइन, उहाँ जस्तै हामीले सुरक्षा विज्ञहरू, किनभने हामीसँग राष्ट्रिय मानव अधिकार, हामी मानव अधिकारका कुरा बुझ्दछौँ, त्यो एकदम भित्रको चाहिँ प्रहरीले गर्ने काम कारबाहीकोमा विज्ञता हाम्रो छैन। त्यो कारणले हामीले त्यस्तो सुरक्षा विज्ञलाई सहित टिममा लिएर काम गरिरहेका छौँ। विगतका पनि हामीसँग विज्ञता नभएको बेलामा हामीले गर्ने दोरम्बा लगायतका घटनाहरूमा हामीले गर्दाखेरि बाहिरकै विज्ञ लिएर गरेको हौँ। राष्ट्रिय मानव अधिकार आयोगले गरे पनि विज्ञहरू बाहिरका थिए त्यहाँ। त्यस्तै गरी अहिले पनि त्यही ढङ्गले गरिरहेका छौँ र हामीलाई विज्ञले दिएको सुझाव र विज्ञले यसरी गर्नुपर्छ भनेको कुरालाई पनि मनन गर्दै हामीले कामहरू गर्ने, कहाँ पत्राचार गर्ने, कुन कुरा चाहिँ गर्ने भन्ने हामीले गरिरहेछौँ। यहाँले उठाउनु भएको कुरा यो कसले चाहिँ पहिला सुरु गर्यो, यद्यपि जसले सुरु गरे पनि मान्छे मारिनु हुँदैन भन्ने कुरा फेरि पाटो छँदैछ। प्रदर्शनरत पक्षले पहिलो गरेको भए मान्छे त मारिनु भएन नि भन्नेको पाटोमा त छँदैछ। तर त्यो हिंसात्मक गर्नलाई चाहिँ पहिला कताबाट सुरु भयो भन्ने कुरा पनि एउटा पाटो चाहिँ हो भन्ने लाग्छ। त्यसैले त्यो विषयलाई हेर्नलाई पनि हामीले केही चाहिँ सम्बन्धित निकायसँग हामीले गरिरहेका छौँ। र अनुसन्धानको कुरा चाहिँ अब अनुसन्धान हजुर
आयोजकले चाहिँ राज्यको हस्तक्षेप भयो, जहाँ कार्यक्रम स्थल तोकेको छ सिडिओ कार्यालय अनुमति लिएर त्यहाँ चाहिँ कार्यक्रम सुरु नहुँदै त्यो नजिकको ठुलो घरबाट टियर ग्यास हानेर त्यहाँ अस्तव्यस्त पार्यो, भाग्ने स्थिति बनायो भन्ने छ नि आरोप।
त्यो दुइटै पक्षको फरक फरक छ, त्यो नै हामीले त्यो हेर्नै पर्ने पक्ष हो ए छैन होइन, छ पनि।
अहिलेसम्म हेर्न भ्याइसकेका छैन।
अब त्यो टिमले निकालिराखेको छ तर त्यो कुरा हामी बाहिर दिँदैनौँ। अब अनुसन्धानको अनुगमनको कुरा हामी यस्तो अझ म क्लियर गर्छु, राष्ट्रिय मानवाधिकारले अनुगमन गरेर भेटेको कुरा चाहिँ तुरुन्तै बाहिर दिन्छ होइन।
तपाईँहरूले प्रयोग गर्ने सुरक्षा
अनुसन्धानको चाहिँ प्रक्रिया नै के हो भने नेपाल प्रहरीले गर्ने पनि त्यही हो। त्यो टुक्रा टुक्रा अनुसन्धानमा पारिएका फेला पारेका त जब अनुसन्धानभित्र पस्छौँ त्यो टुक्रा टुक्रा फेला पारिएका तथ्यहरू बाहिर चाहिँ नि दिँदैनौँ हामी। अनुसन्धानको कुनै प्रक्रिया त्यही हो, त्यो एकैचोटि चाहिँ हामीले अन्तिममा बाहिर निकाल्ने हो।
एकैचोटि आउँछ।
यो पाटोलाई हामीले सिरियसली हेरेका छौँ, यति चाहिँ मैले भने। किनभने एउटा पक्षले चाहिँ पहिला उताबाट होइन प्रहरीले चाहिँ अश्रु ग्यास छोड्यो, हामी त चाहिँ राष्ट्रिय गान पो गाइराखेका थियौँ, त्यहाँ राष्ट्रिय गान गाउँदा अश्रु ग्यास अन्धधुन्द हामीले हान्यो भन्ने आयोजक पक्षको छ। यतापट्टिको के छ, दुर्गा प्रसाईले चाहिँ गर्नुभयो होइन, चाहिँ उता कार्यक्रम स्थलतिर नगइकन यता चाहिँ गाडी दौडाउनु भयो, सुरक्षा निकायलाई पनि किचौँला जस्तो गरी होइन, अगाडि हो कि पछाडि हो त्यो अलिअलि पेलपाल गर्न खोजेको देखियो पनि भिडियोमा, अहिले ती कति सत्य हुन् त्यो पनि हेरौँला हामी ती भिडियोहरू फुटेजहरू
त्यो आएका फुटेजहरू हेर्दा चाहिँ त्यो प्रहरीको बारमा दुर्गा प्रसाईको गाडी गएको भन्दा अगाडि चाहिँ टाइमिङमा चाहिँ अश्रु ग्यास आएको भनेर चाहिँ त्यो टाइमिङ फ्रेम देखिरहेको देखिन्छ नि।
हो। त्यो टाइमिङ फ्रेम चाहिँ हामीले आधिकारिक रूपमा हामीले आधिकारिक निकायबाट लिएर हेर्नुपर्ने छ र त्यो हामीले काम अगाडि बढाइसकेका छौँ।
अहिले तपाईँहरूले यो अनुसन्धानको लागि प्रयोग गरिरहेको साथ लिइरहेको अनुसन्धानविद भनेर चाहिँ नेपाल प्रहरीकै सङ्गठनभित्रबाट हो।
अब त्यसलाई चाहिँ अहिले बाहिर नल्याउँ होला, हामी एकदम चाहिँ
प्रहरीले नै त्यहाँ त्यो एक्सन ल्याएको छ, फेरि त्यही प्रहरीको विज्ञ ल्याउँदाखेरि तपाईँहरूले सार्वजनिक गर्ने प्रतिवेदन कति निष्पक्ष होला?
होइन हामीले ल्याउँदाखेरि होइन यस्तो हुन्छ, हामीले बहालवालालाई त्यसरी प्रयोग गर्नु पर्दा बहालवालालाई हामीले गर्दैनौँ। हाम्रो विज्ञ नेपाल सरकारका नै जस्तो हामीले महाधिवक्ता कार्यालयका पनि हामीले चाहिँ नि प्रयोग गर्न सक्छौँ, तर बहालवालालाई हामीले प्रयोग गर्दैनौँ।
ए
प्रहरीकै अधिकारीहरूलाई हामीले चाहिँ नि पूर्व पदाधिकारीहरू अधिकारीहरूलाई हामीले प्रयोग गर्ने विज्ञहरूलाई। अहिले बहाल भएकोलाई चाहिँ हामीले त्यसरी गर्दैनौँ, अहिलेको स्टाटस हेरेर हामीले गर्ने हो।
हस्, ए
त्यो हिसाबले हामीले काम गरिरहेछौँ। राष्ट्रिय मानवाधिकार
तर आयोग सुतिएको छ नै भन्छ के? किन यो त्यही गम्भीर आरोप लाग्छ कि आयोग चाहिँ फ्रन्ट लाइनमा देखिनुपर्ने ठाउँमा ब्याकमा बसेर सरकारलाई केही अलिकति घोच्छ कि अलिकति सरकार रिसाउँछ कि भन्ने जस्तो गरी आयोगका प्रवक्ता, आयोगका पदाधिकारीहरू, अध्यक्ष सदस्यहरू बसे भन्छन् कि किन यस्तो आरोप लाग्छ?
यस्तो छ सर, अहिले चाहिँ नि के छ भनेदेखि समाज चाहिँ नि अलिकति के छ भने अलिकति प्रोपोगन्डामा बढी उ गर्ने, जस्तो प्रदर्शनरत पक्षलाई पनि अर्को पक्षले अलिकति बढी चाहिँ नि होइन यस्तो त्यस्तो भन्ने, जस्तो भनौँ न राजतन्त्र पक्षधरहरूको जुन भन्यो नि त्यो विषयमा पनि अलिकति बढाइ चढाइ चाहिँ गाली गर्ने यो अर्को पक्षले, गणतन्त्र पक्षधरले, अब अर्को पक्ष त राजतन्त्र पक्षधरले यतातिर चाहिँ जथाभावी गाली गरिदिने यस्तो खालको चाहिँ नि आयोजक उहाँहरूले गर्नुभएन भने डाक्टर साहबले आफैले गर्नु भएन होला, तर समर्थक गर्ने भनेकाहरूले त्यस्तो कहिलेकाहीँ गरिदिन्छन्। र राष्ट्रिय मानव अधिकार आयोगलाई पनि कुनै जिम्मेवार मान्छेले गुनासो गर्यो होला, तर जब गाली गरेर जुन उ गर्छन् त्यो जिम्मेवार मान्छेले भन्दा पनि बढी चाहिँ प्रोपोगन्डा गर्न खोज्नेले चाहिँ बढी यसो सोसल मिडिया म बढी नै हेर्छु।
प्रोपोगन्डा गर्न खोज्नेहरूले।
र अर्को कुरा चाहिँ म फेरि पनि यहाँ सुरुमै गरेको कुरा के भन्छ, राष्ट्रिय मानव अधिकार आयोगले गरेको काममा प्रश्न चाहिँ सधैँ हुनुपर्छ। त्यो प्रश्न हुनु भनेको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई सुधार्ने काम हो, अझ प्रभावकारी बनाउने काम। राष्ट्रिय मानव अधिकार आयोग सब ठाउँमा ठिक ठाक छ भन्यो भने हामीले प्रभावकारी ढङ्गले काम गर्न सक्दैनौँ।
हस्,
यो कुरालाई चाहिँ म अलिकति कहाँ उता लगेर जोड्छु भने द्वन्द्वकालमा एउटा पक्षले हामीलाई त्यतिखेर शाही आयोग भन्यो माओवादीहरूले, यो चाहिँ नि त्यति तत्कालीन सरकारले हामीलाई के भन्थ्यो भनेदेखि यो आयोग भनेको चाहिँ मानव अधिकार आयोग होइन, माओवादी आयोग भनेर पनि हामीले आरोप लगायौँ। तर आयोग कहिले पनि विचलित भएन यस्ता कुराले। त्यति भन्दा नि हामीले त्यो आरोप लाउनेहरूको मानव अधिकारको उसमा मजाले काम गऱ्यौँ, अहिले पनि गरिरहेको छौँ।
भनेपछि अहिले पनि तपाईँहरूलाई चाहिँ राजावादी आयोग भन्छन् कि ओली आयोग भन्छन् भन्नेमा आरोप लाग्छ कि भन्ने चिन्ता छ?
कुनै चिन्ता छैन, कुनै चिन्ता छैन।
हस्, म फेरि आउँछु। तपाईँ सुरक्षा निकायमा एआईजी भनेको त प्रहरीमा चाहिँ आइजिपी हुन लागेको व्यक्ति हो नि त तपाईँ त, होइन?
विशेष
विशिष्ट श्रेणीको एआइजीबाट तपाईँ रिटायर भएको मान्छे होइन? तपाईँ के सुझाव दिनुहुन्छ आयोगलाई? आयोगको चाहिँ निष्पक्षता पनि बचोस्, आयोग चाहिँ आलोचनाबाट पनि मुक्त होस्, तर त्यो तीनकुने घटनाको चाहिँ सत्य तथ्य पनि बाहिर आओस् के? अनाकमा गोली लागेको त हामीले देखाएको छौँ नि।
यो इन्टरनेसनल भ्यालुज नर्म्सलाई नेपालले समर्थन गरेपछि यो आयोग बनेको हो र संविधानमा पनि अत्यन्तै आएर उच्च स्थान दिएको ठाउँ छ। विज्ञ भनेको भुभु र बहालवाला भन्ने हुँदैन। अहिले चाहिँ आएर ठुला ठुला क्रिमिनल केसहरूमा आएर एक्सपर्ट त बहालवाला एक्सपर्ट डक्टर, इन्जिनियर अथवा को हो त्यहाँ चाहिँ आएर चाहिँ फरेन्सिक ल्याबको त जान्छ भने एउटा विज्ञ त विज्ञ नै हुन्छ, तर नियतको कुरा र फ्याक्ट बेसमा जाने हो, विज्ञलाई विश्वास गर्नुपर्छ। अहिले यो जुन कुनै पनि सिनारीमा कज एन्ड कन्सिक्वेन्सेसमा हरेक सिद्धान्तले बताउँछ, त्यो सिद्धान्तका आधारमा आफ्नो आफ्नो देशले कानुन बनाएका हुन्छन्। त्यहाँ यसलाई अध्ययन गर्दाखेरि त्यो घटनामा त चारवटा कम्पोनेन्ट छ, पाँचवटा छ सातवटा कुरा पनि हुन्छ। आयोजक छ, आयोजक भइसकेपछि आयोजक आफू खुसी गरी आयो कि स्वीकृति ल्यायो, स्वीकृति लिइसकेको हुनाले त्यो क्राउड म्यानेज गर्नुपर्ने जिम्मेवारी राज्यको स्टेट पावर राज्य सरकारको हो अथवा गृह प्रशासनको हो, डाउन the chain कि त्यहाँ आउने मान्छेले आफ्नो उद्देश्य बताएको छ, यो उद्देश्यले हामी आउँदैछौँ भनेको छ, आयोजक फलानु हो, हामीले जनतालाई आह्वान गरेको छ भनेको छ। त्यहाँ आएर अब भजन कीर्तन गरेर कविता गजल गाएर आएर त्यहाँ आएर जम्मा हुन आएको त थिएन भिड। त्यो कुराहरूलाई रिस्क एसेसमेन्ट गर्ने हुन्छ। जिल्ला सुरक्षा समिति छ, त्यो टप लेभलमा राष्ट्रिय सुरक्षा छ, त्यो दुवै जिल्ला चाहिँ सुरक्षा समिति अथवा केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा समिति पनि एकै दिनमा प्रयोग भइसकेको छ। नेपालको सम्पूर्ण चाहिँ संयन्त्रहरू प्रयोग भइसक्यो, त्यहाँ सेनासम्म प्रयोग भइसक्यो। भनेपछि त्यहाँ चाहिँ को थियो? आयोजक थियो, सरकार पक्षको त्यसलाई आएर म्यानेज गर्ने अथवा नियन्त्रण गर्ने पक्ष पनि थियो, जीवधनको क्षति नहोस् भन्ने। अनुगमन पक्ष स्वयं मानव अधिकारबाट त्यहाँ कतिजना पठाउनु भएको छ उहाँलाई रेकर्ड होला, तर चाहिँ यहाँहरूकै मास मिडियाहरू आएको देख्दाखेरि मैले पनि एउटा महिला हुनुहुन्थ्यो, पुल लिएर हुनुहुन्थ्यो, उहाँले तपाईँ अगाडि जानुहोस्, तपाईँको अधिकार हो, किन रोकिरहेछ पुलिसले भनेर उहाँले पनि आएर चाहिँ अगाडि बढ बढ भनेर मानव अधिकारको एउटा भेष लगाएर बोलिरहनु भएको थियो। कुन कुन प्रकारको मानव अधिकार हो त्यो उहाँले छानबिन गर्नुहोला। चाहिँ त्यहाँ अर्को पक्ष हुन्छ, सहभागी छ, सहभागीमा के छ भन्दाखेरि पोलिटिकल त्यहाँ एउटा आस्था भएको मान्छे छ र यो विभिन्न यो सरकारबाट विक्षिप्त भएका मान्छे पनि छन्। मुख्य कुरा त्यहाँ घुसपेट भएर आएर जडीबुटी भने एउटा उत्पादन गर्ने चाहिँ राज्यको चाहिँ एउटा उत्पादन गर्ने ठाउँमा चाहिँ आएर आगजनी भएको छ। त्यो मान्छे को भनेर आएर विभिन्न मास मिडियामा आएछ, कहिले कोही आएर फलानु कम्युनिस्ट पार्टीको फलानु भन्ने पनि आएछ, कोही आएर चाहिँ आएर भाडामा ल्याएको भन्ने पनि आएछ। छानबिनको विषयमा उहाँले यसलाई फोकस भएर ल्याउनु होला।
तर सरकारले त राजावादी नै भनेको छ, आयोजक समितिकै सदस्यहरू भनेको छ।
व्यक्तिको घरमा मैले भन्छु म चाहिँ कार्य सम्पादन समितिको सदस्य हुँ र केन्द्रीय सदस्य भएपछि कार्य सम्पादन समितिमा चाहिँ म कार्य सम्पादन समितिको सदस्य हुँ र म चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ राजावादी भन्छ, व्यक्तिगत रूपमा म के भन्छु, म राजावादी भने म राष्ट्रवादी हुँ, राष्ट्रवादी भित्रमा चाहिँ आएर राजावादी आउँछ, राज संस्था सहितको प्रजातन्त्रवादी हुँ म है। यहाँलाई करेक्सनको लागि त्यो पनि भने। यो अर्थमा कुरा गर्दाखेरि आयोजकमा स्पष्टै भन्नु पऱ्यो कि स्वयं आयोजक संवेदनशील भएर धैर्यता धारण गर्नुपर्नेमा दुर्गाजीको चाहिँ व्यवहार त के थियो भन्ने कुरा त 2 वर्ष यताको व्यवहार त राज्य सरकारलाई थाहा छ, यहाँ चाहिँ पत्रकार साथी सञ्चार साथीहरूलाई थाहा छ, मानव अधिकार आयोगलाई पनि थाहा छ। उहाँको चाहिँ खण्ड खण्डका व्यवहारहरू, उहाँका चाहिँ बोलीमा आउने परिवर्तनहरू, क्रियाकलापमा आउने परिवर्तनहरू त छँदैछ। र हामी चाहिँ आएर उहाँकोसँग हामी पार्टीले राप्रपाले चाहिँ नैतिक समर्थन एजेन्डा मिलेको कारणले हाम्रो नैतिक समर्थन भएर त्यस्तो कार्यक्रममा जोसुकै पनि हाम्रो नीति छ, जोसुकै पनि एउटा शान्तिपूर्ण चाहिँ हामी चाहिँ अभद्र र हामी चाहिँ आएर यो चाहिँ अराजक दस्तामा समूह र अभियानमा र कार्यक्रममा होइन, शान्तिको लागि भनेर घोषणा गरेको ठाउँमा हामीले चाहिँ नीति लिएका छौँ। पछिल्लो दिनमा परिवर्तनको लागि फसेको होइन, राप्रपाले आफ्नो पहिचान दिने मौका पाएको छ।
तर राप्रपा त फस्यो नि तिनकुनेको घटनामा त।
हामीले आफ्नो पहिचान चाहिँ विज्ञप्ति, दुईवटा विज्ञप्ति पहिला निकालिसकेका थियौँ। हिजो पनि हामीले कार्यक्रम गऱ्यौँ र हिजो दिएको पहिचान होइन र हामीले राप्रपाले पहिचान दियौँ नि।
अब त्यो दुर्गा प्रसाईको त्यो हरकतलाई अब तपाईँहरूले चाहिँ
त्यो अराजक हो, त्यो प्रहरी छ नि, राज्यको प्रहरी शक्ति छ, राज्यको चाहिँ आएर त्यो प्रहरीमाथि चाहिँ त्यो गाडी लिएर जाँदाखेरि त्यो हिरोइजम छ नि, त्यो हिरोइजम पनि आएर त केही सन्देश दिनला हुन्छ। त्यो त के भन्दाखेरि एनिमल इन्स्टिक्ट भन्छ नि, त्यो भेडेपनको के एनिमल इन्स्टिक्ट पनि त्यहाँ देखाएको छ। राज्यले यस्ता कुराहरूलाई समयमा नियन्त्रण नगरेको कारणले, पूर्व एसेस नगरेको कारणले क्षतिका कुराहरू गए। साथै त्यहाँ आएर उनको कारणले मात्र होइन, सबैभन्दा पहिला त उनले पनि एक बोल्दाखेरि त शान्त भएर जानु भनेको थियो। स्टेजमा राज्यसँग अनुमति लिएको स्टेजमा नै आएर टियर ग्यास हानेको त प्रत्यक्ष छ नि, कसैले होइन भन्ने प्रेस विज्ञप्ति निकालेर। त्यसैले राज्य संयन्त्रहरू कुनै पार्टीको पर्मिट होइन।
तपाईँ त्यो दिन, हजुर, तपाईँ त्यो दिन त्यहाँ घटनास्थलमा हुनुहुन्थ्यो?
म गएन, मैले भने म गएन, किनकि मेरो पार्टीको नीतिमा त्यहाँ आएर कोही कमान्डर मात्र होइन, जुन किसिमको छ त्यहाँ चाहिँ कमान्डर व्यक्ति मात्र होइन, राप्रपाको एउटा चाहिँ कुनै अभियान, एउटा चाहिँ क्लब, एउटा आएर कुनै युनियन होइन नि, त्यो त नेपाल सरकारसँग अनुमति लिएर बनेको र राजनैतिक उद्देश्य लक्ष्य लिएको राज संस्था सहितको प्रजातन्त्र उद्धारवादको चाहिँ प्रजातन्त्र विश्वास गर्ने, उद्धारवादमा विश्वास गर्ने र नेपालको सनातन पहिचानको लागि सबै धर्मलाई अधिकार दिएर एउटा विश्व हिन्दूको एउटा चाहिँ हिमायती राष्ट्रलाई चाहिँ त्यो पहिचानको लागि आएको पार्टी भावनाले, साथै पार्टीले अनिवार्य केही पनि थिएन, जाने साथीहरू जानुभएको थियो र हाम्रो चाहिँ त्यो चाहिँ आएर संयुक्त संस्थाको आएको हुनाले म चाहिँ मेरो इच्छाले जाने मन लागेन।
ए जानु भएन है, किनभने तपाईँलाई कमान्डर मन परेको थिएन।
दुर्गाको कार्यक्रममा म आजसम्म गएको पनि छैन।
भनेपछि तिनकुनेको त्यो प्रोग्राममा तपाईँ जानु भएन, बल्खुको भेलामा चाहिँ जानुभयो।
बकैदा।
अब तपाईँ त आफै पत्रकारिता विषय पनि पढाएको व्यक्ति, आफै चाहिँ समसामयिक विषयमा या मानवाधिकारको सवालमा या टिआरसीको सवालमा चाहिँ आफै आर्टिकल पनि लेखिरहने मान्छे होइन। अहिलेसम्म चाहिँ आयोगमा यो तीनकुने घटनापछि कतिवटा उजुरी पर्यो र पक्राउ परेकाहरूको अवस्था के छ भन्नेमा अलिकति जानकारी दिनुहोस् न।
पक्राउ परेका मान्छेहरूलाई हामीले गएर भेटेका छौँ होइन, रविन्द्र मिश्र लगायत, धवल शमशेर राणा लगायत होइन, र
जसरी राखेको छ त्यो ठिक छ?
त्यो कुराहरू हामीले भनेका छौँ उहाँहरूलाई, जे जे जसरी राखिएको छ त्यो कुराहरू उहाँहरूलाई अप्ठ्यारो परेको कुराहरू, उहाँहरूलाई यो यो कुराहरूको अप्ठ्यारो छ भनेर हामीले सरकारलाई त्यो भनेका छौँ।
के भन्नुभयो? आयोगले देखेको अप्ठ्यारो चाहिँ के हो त्यहाँ?
र अर्को नवराज सुवेदीलाई पनि हामीले गएर चाहिँ भेटेका छौँ। अब उहाँहरूको मुख्य कुरो चाहिँ के हो भने राजनीतिक विषयमा हामी धेरै प्रवेश गर्दैनौँ होइन, राजनीतिक विषयमा हामी धेरै प्रवेश गर्दैनौँ। उहाँहरूले भनेका कुराहरूलाई हामीले डकुमेन्टेसन गर्छौँ। अहिले त्यति हो, हामी अनुसन्धानको
होइन, तपाईँहरू त्यहाँ भेट्न जाँदा चाहिँ के देखियो भनेको के? जस्तो तपाईँले त अब साईकालमा पक्राउ परेर हिरासतमा राखिएलाई पनि भेट्न जानुभयो होइन, अनि माओवादीको 10 वर्षको सशस्त्र द्वन्द्वमा पक्राउ परेर हिरासतमा रहेका र थुनामा रहेका पनि अवस्था कस्तो छ भनेर हेर्न जानुभयो।
भेट्न
अब अहिले गणतन्त्रमा चाहिँ अब लोकतन्त्र गणतन्त्र र विश्वकै अब उच्चतम व्यवस्था भनेको छ, यो व्यवस्थामा लोकतान्त्रिक सरकारले हिरासतमा राखिएका व्यक्तिहरूको अवस्था के छ?
अब यस्तो छ सर, त्यहाँ उहाँहरूलाई त्यस्तो दुर्व्यवहार गरिएको छैन।
भेट्न जानेलाई सुविधा
सामान्य, अहिले मैले सामान्य कुरा मात्रै भने, सबैभित्र एक एक कुरा यो अनुसन्धानको विषय भएको हुनाले सबै म भन्दिनँ। एकदम दुर्व्यवहार गर्ने त्यो खालको कामहरू उहाँहरूलाई भएको छैन, त्यो राखिएको छ। अब राख्न उचित हो कि होइन भन्ने कुरा चाहिँ अब अलिकति यो पोलिटिकल कुरादेखि उदेखिको कुरा पनि छ, त्यसलाई चाहिँ मानव अधिकार आयोगले पनि अलिकति एनालाइसिस गरेर मात्रै हामी भनौँला होइन।
अहिले भन्न सकिँदैन। जस्तो अहिले रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद एवं राप्रपाकै महामन्त्री डाक्टर धवल शमशेर राणालाई जुन त्यो स्टेजबाटै पक्राउ गरेर, त्यो कार्यक्रम स्थलबाट पक्राउ गरेर अहिले राजद्रोहको अभियोगमा मुद्दा चलाउने भनेर एउटा सङ्गठित अपराध, राजद्रोह, उपद्रोह के के नाममा चाहिँ त्यो मुद्दा चलाउने तयारी भनेर आइरहेछ नि, यो चाहिँ यो लाइनमा छ यो मानवाधिकारको दृष्टिकोणबाट?
त्यसलाई चाहिँ यसरी बुझौँ सर, के गरी बुझौँ भने म व्यक्तिको उसभित्र पसिनँ होइन, कुन प्रवृत्तिमै जाउँ, कुनै पनि नागरिकलाई होइन, कुनै पनि नागरिकलाई अनावश्यक मुद्दामा फसाउने र दुःख दिने काम गर्नु हुँदैन राज्यका निकायहरूले।
ल प्रवृत्तिमै जाउँ न।
चाहे भोलि अहिलेको चाहिँ नि प्रतिपक्ष सत्तामा जाओस् र अहिलेको सत्ता उता जाओस्, चाहे उताको यता जाओस्, हामीले भन्ने एउटा कुरा यो हो। अर्को कुरा जो हातकडी लगाउने जुन कुरा छ नि होइन, त्यो रविन्द्र मिश्र उहाँहरूलाई लगाएको देखियो। कोही मान्छे भाग्दैन भने, भाग्ने सम्भावना छैन भने, अब उहाँहरूको त्यो के अधिकार हुँदो रहेछ उहाँको स्वविवेकमा दिएको होला, भाग्ने सम्भावना छैन भने त्यो चाहिँ नि त्यो त्यसरी चाहिँ नि हातकडी लाउन पर्ने। रविन्द्र मिश्र र धवल शमशेर राणा भाग्लान् जस्तो नि लाग्छ, तर अब उहाँहरूले के को दिनुहुन्छ दिने बेलामा भने दुर्गा प्रसाद त भागेको छ नि त, कसरी भाग्नुहुन्न रविन्द्र मिश्र र धवल शमशेर राणा भनिदिनु पनि सक्नुहुन्छ, यहाँबाट गाह्रो छ क्या, हामीले चाहिँ रोक्नुहोस् भनेर। तर हामी मानवाधिकारको दृष्टिले सरसर्ती देख्दाखेरि ती मात्रै होइन, अरू पनि जुन उसो गरिरहेको छन् आपराधिकै प्रवृत्तिका मान्छेहरू जसले त्यहाँ तत्काल अपराध गर्न सक्छ होइन, ती पनि चाहिँ नि उसले हिंसा गर्न सक्छ, प्रहरीमाथि नै जाइ लाग्न सक्छ भन्ने मान्छेलाई हातकडी लगाउने कुरा एउटा पाटो होला। यो प्रहरी सङ्गठनले यस्ता कामहरू त गल्ती गरिरहेको छ, त्यो त हामी पटक पटक भनिरहेका छौँ होइन।
आयोगले त्यसमा केही आफ्नो विचार सार्वजनिक गर्यो त?
त्यस कारण हामीले चाहिँ यस्ता यस्ता कुराहरूमा चाहिँ सुधार भन्ने हो, संस्थागत सुधार भन्ने पनि हुन्छ क्या। मानवाधिकारको सवालमा संस्थागत सुधारका कुराहरू आउँछन्। अझ यो चाहिँ 10 वर्ष द्वन्द्वपछि त यही सङ्क्रमणकालीन न्यायसँग जोडिएर पनि संस्थागतको सुधारका कुराहरू आए, तर संस्थागत सुधार हाम्रो देखाइमा संस्थागत सुधार भएन। त्यस कारणले पनि यो गणतन्त्रप्रति असन्तुष्टि बढेको होइन, राजनीतिक दलप्रति असन्तुष्टि बढेको कारण त्यो पनि हो नि त एउटा त। किन सुधार चाहिँ केही पनि छैन, व्यवस्थामा मात्रै परिवर्तन आयो भन्ने पनि केही मान्छेहरूको चाहिँ नि यो असन्तुष्टि पनि अहिले सडकमा कता कता गएको चाहिँ देखिन्छ। त्यो भए हुनाले काहीँ न काहीँ
भनेपछि हिरासतमा रहेकाको अवस्था ठिक छ, त्यहाँ केही
सामान्य हेर्दाखेरि अब हामीले हिजोको
जस्तो जाने भेट्न जानेहरूलाई पनि धेरै टाढा राखेर चाहिँ
तुलनामा गर्ने हो भने उहाँहरूलाई त्यस्तो एकदम चाहिँ नि हाइलेसनै गर्ने व्यवहार गरेको छैन। तर समग्रमा लानुहुन्थ्यो कि हुँदैन भन्ने चाहिँ अलिकति उ गर्ने खालकै त्यस्तो अपमान गरेको भनेर हामीलाई हाम्रो जानकारीमा छैन।
अलिक अपमानित हुने ढङ्गले
तर के छ भने
एउटा चाहिँ म सेयर गरेँ है यसमै, जस्तो वरिष्ठ मानवाधिकार कर्मीको रूपमा रहेका चरण परसाईले पनि गएर भेट्नु भएको छ डाक्टर धवल र रविन्द्र मिश्रलाई। उहाँले भन्नुभयो यसरी राखेको रहेछ कि एउटा फलामको बार, त्यसपछि फेरि अर्को फलामको बार पर, अनि कुरा गर्नलाई चाहिँ यहाँबाट उहाँ पर चाहिँ ठुलो ठुलो स्वरमा बोल्न पर्ने, नजिक गएर भेट्न पनि नपाउने अवस्था थियो, जुन पञ्चायतकालमा पनि र शाहीकालमा पनि र द्वन्द्वकालमा पनि थिएन, तर अहिले हामीले गणतन्त्रकालमा त्यो भेट्यौँ भनेर उहाँले बोल्नु भएको छ।
म एउटा कुरा सरलाई के भन्छ, हामी मानवाधिकारको दृष्टिकोणले हेर्दा नि सर, त्यो राजबन्दीलाई छुट्टै व्यवहार गर्नुपर्ने एउटा कुरा होला होइन। हरेक नागरिकलाई चाहिँ सही तरिकाले राखिनु पर्यो क्या। उहाँहरू दुईजनालाई अथवा तिनजनालाई पाँचजनालाई मात्रै होइन। कैदीबन्दीहरूको अवस्था के छ अहिले, त्योभन्दा दर्दनाक छैन। जसरी धवल शमशेरलाई मैले उहाँहरूलाई त्यसरी राख्नुपर्छ भनेर तर्क गर्न खोजिरहेको छैन, त्यतातिर बुझाइ नहोस्। धवल शमशेरलाई राखेको र रविन्द्र मिश्रलाई राखेको भन्दा डाक्टर साहबले पनि भन्नु होला, उहाँ त्यही क्षेत्रमा गरेर राखेर गरेको, नेपालका चाहिँ के अरे हाम्रो देशका चाहिँ कारागारहरूको स्थिति अथवा हिरासत, प्रहरीले राखेको अरूलाई राखेको हिरासत, त्यही हामीले धवल शमशेर राणा र चाहिँ रविन्द्र मिश्रलाई राखेको र अलि पल्लापट्टि अर्को कसैलाई राखेको हेरेको भएदेखि अझ कस्तो दर्दनाक थियो होला भनेर पनि हेर्नुपर्ने हुन्छ।
हस्,
यद्यपि म उहाँहरूलाई राम्रोसँग राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो, उहाँहरू लगायत सबैलाई चाहिँ सम्मानित व्यवहार गर्नुपर्छ भन्ने मान्छे हो।
भनेपछि हतकडी लगाएकोमा चाहिँ मानवाधिकार आयोगको चाहिँ आपत्ति नै हो डाक्टर?
नगर्दा राम्रो, त्यो हातगडी लाउनै हुँदैन भनेर हामीले भनेका छैनौँ, तर त्यो आवश्यकता छैन भने त्यो देखाउनको लागि किन लाउने होइन।
हस्,
हिजो हामीले अरूकोमा नि जस्तो हिजै चाहिँ के अरे यो भुटानी शरणार्थी काण्ड होस् अथवा त्यसभन्दा पछाडिका कसैलाई लाएको देखियो, कसैलाई नलाएको देखियो, राज्यले विभेद त गरेको देखियो नि त होइन।
रवि लामिछानेलाई नि,
किन लाउनु पर्यो भन्छु म, लाउनु पर्दैन होइन।
हस्, एकछिन
म अरूलाई लाएको कारणले उहाँहरूलाई लाउनु पर्छ भन्दैन, उहाँहरूलाई नलाएको कारणले अरूलाई लाउनु पर्दैन भन्ने मान्छे हो।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। अबको निकास के भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर ठाकुर सर, तपाईँहरूले छ नि यो तीनकुने घटनापछि हाम्रा कार्यकर्ताहरू या हाम्रा शुभेच्छकहरू यति पक्राउ परे, यसको चाहिँ अवस्था के छ भनेर राष्ट्रिय मानवाधिकार आयोगमा केही उजुरी दिनुभएको छ?
हामी समयमै दिइसकेका छौँ। हाम्रो पार्टीले नै पहिला घटना भएपछि कार्य सम्पादन समितिको र केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेरै हामीले मागसहित उहाँहरूलाई चाहिँ सत्य छानबिन होस् र दोषीलाई कारवाही होस् भनेर नेपाल सरकारलाई पनि दियौँ, प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई पनि दियौँ र अहिले पछि गएर मानव अधिकार आयोगमा पनि हाम्रो पार्टीबाट औपचारिक रूपमा चाहिँ उहाँहरूले अब हामी यसमा अनुसन्धान गर्छौँ जस्तो यहाँ बोल्नु भएको छ उहाँहरूले, त्यस्तै किसिमको हाम्रो मिटिङमा त्यही खबर आएको छ।
आयोगले के रेस्पोन्स गरेको छ अहिले? त्यस्तै हो, तपाईँहरूको कति पक्राउ पर्यो भन्ने कुरा चाहिँ अझ चाहिँ यकिन छैन।
के कति पर्छ कि अब डिटेलहरू बाहिर आउला, पछि प्रहरीको विज्ञप्ति आएको छ र पक्राउ गर्यो भने यहाँ छ नि कस्तो कस्तो खालको मान्छे आयो त, पेन्टेड भएका मान्छे आयो कि राजनैतिक व्यक्तित्वहरू त्यहाँ पक्राउ पऱ्यो कि, यहाँ छ भने राष्ट्रवादीलाई राजद्रोह राष्ट्रघाती मुद्दा लागेको छ, जसले गएर नेपालको चाहिँ जमिनभन्दा बाहिर गएर नेपालको चाहिँ व्यवस्था फाल्ने निर्णय गर्दाखेरि राजद्रोही भएनन्। अहिले चाहिँ नेपालको शिर झुकिरहने, जल जमिन जनता बेचिरहनेलाई चाहिँ राष्ट्र आएर राजद्रोह मुद्दा लागेन। राष्ट्रवाद भएर नेपालको शिर साँडो होस्, नेपाललाई चाहिँ आएर दिगो शान्ति ल्याउँ, दिगो विकास गरौँ र हाम्रो नेपालको हिन्दू राष्ट्र विश्वको 32% भएको हिन्दूको लागि पहिचान त दियौ। सबै धर्मलाई हामी मान्छौँ, सबै समुदायलाई मान्छौँ, उहाँलाई सम्मान गर्छौँ, तर नेपालको एउटै पहिचान हो विश्व चाहिँ त्यहाँ एउटा हिन्दूको चाहिँ एउटा सम्मान र इज्जत पहिचान भन्ने माग गर्नेलाई आएर त्यो हथकडीको कुराहरू आएको छ। हथकडी भनेको त सुरक्षा कारबाहीको दृष्टिकोणले लाउनु पर्ने व्यक्तिलाई लगाउने हो। यहाँ चाहिँ आएर अहिलेसम्म पछिल्लो इतिहासमा 46 सालपछिको यताको चारवटा गृहमन्त्रीहरू पढ्नुभयो। 46 साल यताकोमा चाहिँ चारवटा गृहमन्त्रीलाई कसैले लगाएन। मान्छे बेच्ने, जनता बेच्नेलाई पनि लगाइएन, विभिन्न चाहिँ आएर हर हिसाब आएर क्रिमिनल केस लागेकोलाई लगाइएन। यो केस पोलिटिकल केस इस्युको केसलाई जबरजस्ती राज्यबाट चाहिँ आएर वर्तमान सरकारले जबरजस्ती आएर चाहिँ हाम्रा चाहिँ आएर महामन्त्री माननीयलाई, जनताको भोट जितेर आएको माननीय र एउटा चाहिँ यहाँ जस्तै पत्रकार, ख्यातिप्राप्त पत्रकार जसले चाहिँ नेपालको हक हितमा लागेका छन्, मानव अधिकारको कुरा गरिरहेका छन्, उनीहरूलाई लगाएर हत्केडी लगाएर देख्दाखेरि यो देशमा लोकतान्त्रिक गणतान्त्रिक मानव अधिकार त्यही हो कि मौलिक हक छ नि, हाम्रो 33वटा मौलिक हक छ संविधानमा आएर चाहिँ मौलिक हकको भाग 3 को चाहिँ आएर 17 को 1 र 2 को त कुरै नगरौँ, कहाँ गएको छ, बडा विचित्र लाग्छ। यहाँ त हामीले जति बेला कति बेला के हुनसक्छ, को मारिन सक्छ, हामी एम्बुसमा लडेर आयौँ, राज्यको सरकार बाँचेर आयौँ, यो बाँचेको जुन नाफाको जीवन हो राज्यको लागि, त्यो देशको लागि सत्य बोलिदिने, सत्य गरौँ भनेर आएको छ नि। अब त हामीलाई पनि हाम्रो बाँकी जीवन पनि के हुन्छ थाहा छैन, यो देशमा कति बेला के हुन्छ थाहा छैन, कहाँ घुसपेट हुन्छ, मानव अधिकारले रिपोर्ट बनाउँदै गर्ने, तलब खाँदै गर्ने, प्रहरी आएर चाहिँ आएर कुनै भाती सङ्गठनको केही व्यक्ति विशेषले गर्दाखेरि भाती सङ्गठनको चाहिँ आएर चाहिँ लगाव भएको देखिने, कसलाई विश्वास गर्ने यहाँ? त्यसैले बडा शङ्काको अवस्था आएको छ देशमा।
तपाईँले जुन 28 वर्ष गर्नुभयो नि होइन, 14 वर्ष नेपाल प्रहरीमा, 14 वर्ष सशस्त्र प्रहरीमा होइन, तपाईँले त्यो 28 वर्षको सेवा गर्दाखेरि यस्ता केसहरूमा पक्राउ परेकालाई यसै गरी हथकडी लगाएर लगिएको थियो?
हजुर, हत्कडीको होइन, हत्कडीको केसहरूमा चाहिँ आएर सुरक्षाको दृष्टिकोणले लगाइन्थ्यो, तर राजनैतिक मुद्दामा आएकोलाई लगाइएन। हामीले पुर्खाको इतिहास हेर्दाखेरि पछिल्लोमा चाहिँ पहिला गणेशमानलाई चाहिँ समातेको ठाउँमा त पुलिस एकाडेमीमा त्यो घरै छ त्यहाँ घर, गणेशमानलाई थुनेको घर भनेर हरेक पुलिस अफिसरलाई ट्रेनिङ दिनेखेरि बताइन्छ त्यहाँ।
ए
र पछिल्लो आफ्नै पालामा त्यहाँ आएर शेरबहादुर देउवालाई करप्सनको केस लाग्यो नि होइन, सबभन्दा ठुलो केस लाग्यो हो नि। अनि त्यो ठुलो केस लाग्दाखेरि पनि आएर लगेको ठाउँ कहाँ थियो भन्दाखेरि आएर एकाडेमीमा, जिल्लाको चाहिँ कस्टडीमा थिएन, पुलिस एकाडेमी जहाँ प्रहरी अधिकृतहरू तयार हुने विद्यालय त्यहाँ महाविद्यालय हो, त्यो ठाउँमा लगेर राखिएको अनुभव छ। अरू कुरा त धेरै कुरा गर्ने चाहिँ कति छ कति छ नि।
हस् हस्।
यो चाहिँ कस्टडीमा राख्दाखेरि म त के भन्छु कि अब यस्तै यस्तै किसिमको टसल भएर जाने हो भने म त हात जोडेर भन्छु, नेपाल सरकार तपाईँको बजेट आउने बेला पनि भइरहेको छ, 77 जिल्लामा 5 स्टारको चाहिँ कस्टडी र जेल बनाइरहनुहोस्, जनताले तपाईँहरूलाई भर्नेछ।
प्रहरीले अनुसन्धानको क्रममा भन्दै सरकारको निर्देशनपछि दिनका दिन चाहिँ पक्राउ गर्ने, धरपकड गर्ने गरिरहेको देखिन्छ होइन। अहिलेसम्म चाहिँ तीनकुने घटनापछि कतिलाई पक्राउ गर्यो भनेर आयोगमा केही नोटिस छ?
अब त्यो सङ्ख्यात्मक चाहिँ हामी त्यो सङ्ख्या उ गर्ने होइन, तर के छ भने हामीले जति जति जानकारीमा हाम्रोमा आउँछन्, अब कति त पक्रेर पनि बाहिर छोडिसक्यो होइन, त्यसैले त्यस्तो तथ्याङ्कहरू हामी लिन्छौँ, लिन चाहिँ लिन्छौँ होइन, तर अब सबै हामी कहाँ नै सबै तथ्याङ्क चाहिँ हुँदैन, कहिले त्यो कति त्यही दिन छोड्यो, कति चाहिँ नि अब उ गर्यो, तर त्यो प्रहरीले हामीलाई उपलब्ध चाहिँ गराउँछ, त्यो सन्दर्भमा कति गरे भन्ने कुरो चाहिँ उपलब्ध गराउँछ।
त्यो तथ्याङ्क प्रहरीसँग लिन जरुरी छैन?
सायद हाम्रो अनुसन्धान टोलीले लिइराखेको होला, त्यो ठ्याक्क मलाई अहिले चाहिँ मेरो नोटिसमा चाहिँ रहेन भन्ने चाहिँ ठ्याक्कै अहिले रहेन।
छैन है, कति पक्राउ र हिरासतमा भन्ने कुरा नोटिसमा रहेन होइन। अब तीनकुने घटनापछि चाहिँ प्रहरीले पनि एक हप्तापछि मात्रै पत्रकार सम्मेलन गरेर जुन 20 जनालाई गोली लागेको 2 जना चाहिँ मृत्यु भएको भनेर, मृत्यु भएको त तत्कालै आएको थियो, जुन पक्राउ गोली कतिलाई लाग्यो भन्ने कुरा अझ पनि यकिन नभएको जस्तो देखिन्छ कि जहाँ चाहिँ लुटपाट भइरहेको थियो, जहाँ चाहिँ आगजनी भइरहेको थियो त्यहाँ गोली चलेको छैन, अलिकति सुनसान ठाउँमा जस्तो, अलिकति जुन नर्मल ठाउँ जस्तो छ त्यहाँ चाहिँ गोली प्रहार भएको देखिन्छ होइन। अब यो घटना चाहिँ छानबिन हुँदै जाँदा अझ थप देखेला होइन। के त आयोगलाई लाग्छ अहिले गोली लागेको भनेको 20 जना मात्रै हो, मृत्यु भएका भनेको 2 जना मात्रै हो भन्ने?
अब यो यहाँले गर्नुभएको प्रश्नमा दम छ, किनभनेदेखि हामीले पनि सुरुमा हाम्रै इन्फर्मेसनमा पनि यति धेरै चाहिँ नि यो ढङ्गको चाहिँ नि इन्फर्मेसन हामीलाई नै मानव अधिकार आयोगलाई नै पनि सुरुमा प्रारम्भिक चरणमा थिएन नै होइन। त्यो भएको हुनाले जति जति पछाडि भयो रहस्यहरू चाहिँ खोल्दै खोल्दै गए, एउटा कुरो। अर्को कुरो के भयो भनेदेखि मैले डाक्टर साहबले भनेको कुरालाई सानो चाहिँ नि एउटा चाहिँ मलाई यहाँ गर्न मन लाग्यो। राज्यले चाहिँ नि बल प्रयोग नगर्नु पर्ने ठाउँमा गरेको, बल प्रयोग नगर्ने ठाउँमा गरेर त देखिन्छ, किनभने मान्छे चाहिँ मारिराखेको छ, त्यहाँ चाहिँ बल प्रयोग गरिरहेछ, राज्यको सम्पत्ति डढिराखेको छ, जलाइराखेका छन्, त्यहाँ चाहिँ बल प्रयोग गर्न सक्दैन, रोक्न सक्दैन भने त त्यहाँ चाहिँ केही न केही देखिन्छ। त्यसैले त्यस्तो खालको गलत ठाउँमा बल प्रयोग गरेको, हिँड्दा हिँड्दैको चाहिँ नि त्यो एकजना बहिनीलाई चाहिँ नि गोली लागेको, यस्ता यस्ता घटनाहरू चाहिँ बिस्तारै बिस्तारै पछि पछि भएपछि खोल्दै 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 गइरहेको छौँ। हाम्रो त्यही पत्रकार एकजना साथीको हत्या भएको कुरा पनि अब के हो भन्ने कुरो अहिलेसम्म होइन, मानव अधिकार आयोगलाई मात्रै होइन, कसैलाई अहिलेसम्म राम्रोसँग थाहा छैन।
हो,
हरेकका आफ्ना कुरा छन्, आफ्ना ऊ छन्,
त्यो पत्रकार रजकलाई चाहिँ पहिल्यै गोली लाएर पछि जलेको अवस्था हो कि भाग्न नसकेको अवस्था, सबै भागेको छन्, उनी मात्रै जलेका छन्।
त्यो कुरा पनि आइराखेको छ, त्यो कुरा पनि आइराखेको छ। अब त्यत्तिकै चाहिँ कसले लगायो भन्ने विभिन्न ढङ्गका चाहिँ नि आशंकाहरू गरिरहेका छन्। त्यसैले यस्ता कुराहरूको फ्याक्ट बाहिर आउनलाई समय लाग्छ।
त्यही समय लाग्छ र सही त ल्याउँछ र त्यही बाहिर ल्याउने भएको कुराले त कारणले त आयोगप्रतिको विश्वास छ।
त्यसको सत्य तथ्य आयोगले बाहिर ल्याउन सक्छ,
नभएदेखि किन आयोगमा आउँछ? राप्रपाले किन त्यो ज्ञापन पत्र लिएर चाहिँ नि आयोगमा आयो भन्दा आयोगप्रति विश्वास छ, आयोगले पक्का गर्छ भन्ने।
तर आयोगका पदाधिकारीहरू
त्यो फोटो खिचेर मात्रै हाल्न आए त पक्कै आउनुभएको होइन होला डाक्टर साहबहरू, आज ऊ आउनुभयो होइन।
डाक्टर साहबलाई
त्यसकारण चाहिँ नि मानव अधिकार आयोगप्रति विश्वास छ, मानव अधिकार आयोगले गर्न सक्छ भन्ने सबैको विश्वास भएको हुनाले यहाँ सबैको ध्यान यहाँ केन्द्रित छ नि।
भनेपछि तपाईँहरू ल्याउनुहुन्छ बाहिर त्यसको सत्य तथ्य, त्यो कसरी पत्रकार जले भन्ने कुरा।
मजाले ल्याउँछौँ नि। योभन्दा जटिल जटिल परिस्थितिमा हामीले काम गरेका छौँ भने यसमा हामीले गर्न नसक्ने भन्ने त कुरै छैन नि।
तर यति बेला आयोगका पदाधिकारीलाई आरोप छ कि धन्न तपाईँ चाहिँ एउटा लेखनमा र पत्रकारितामा पनि अनुभव र इन्ट्रेस्ट भएको भएर बोलिरहनु भएको छ होइन, तर आयोगका अध्यक्ष, सदस्यहरू, पदाधिकारी त बोल्न डराइरहेका छन् यो केसमा।
अब बोल्ने सामान्यतया प्रवक्ताले नै हो होइन। अब बोल्न चाहने मान्यज्यूहरूले पनि बोलिरहनु भएको छ, त्यो भएको हुनाले बोल्दै नबोलिएको पटक्कै छैन।
दबाब छ कि नबोल्न भनेर दबाब छ कि छिटो प्रतिवेदन सार्वजनिक नगर्न भनेर?
त्यो मेरो जानकारीमा छैन, त्यो मेरो जानकारीमा छैन। अब म यति मजाले बोलिरहेको छु भने उहाँहरूलाई पनि बोल्नलाई उ गर्ने कुरा भएन। मैले बोलेको नि त मानव अधिकार आयोगले बोलेको कुरा न हो।
हो, आधिकारिक नै हो भनेपछि बोल्न त बोल्नुभयो होइन, तर छिटो अनुसन्धान गरेर तथ्य चाहिँ सरकारी निकायहरूमा महाधिवक्ता, प्रहरी या प्रशासनमा नबुझाइकन पब्लिस नगर्नु भनेर चाहिँ दबाब छ कि छैन अहिले?
त्यो हुनाले पहिलो कुरो चाहिँ अलिकति मैले यहाँ सुधार गरेँ, हाम्रो प्रतिवेदन मानवीयता कार्यालयमा लगेर बुझाउने होइन, हामीले आफैले सार्वजनिक गर्ने हो।
होइन, पहिला अनुसन्धानको के आयो रिपोर्ट भन्ने मात्र।
सार्वजनिक गर्ने र प्रधानमन्त्री कार्यालयमा चाहिँ त्यसको कार्यान्वयनका लागि लेखी पठाउने हो। प्रधानमन्त्री कार्यालयले मात्रै अनि ल यो अभियोजन गर्न पर्ने भए मानवीयता कार्यालयमा लेखेर पठाउने हो, पछि त्यसरी जाने हो हाम्रो।
राय लिन्छ, राय लिन्छ।
र हामीले कसैलाई प्रतिवेदन बुझाउनु पर्दैन, हाम्रो प्रतिवेदन हामीले नै, यो कहीँ हाम्रो चाहिँ माथिल्लो निकाय कहीँ बुझाउनु पर्ने छैन, हामीले सार्वजनिक गर्ने हो आफैले, त्यति स्वतन्त्र निकाय हो यो। र सरकारलाई पठाउने भनेको चाहिँ हामीले यो देख्यौँ, यो प्रतिवेदनलाई कार्यान्वयन गर भन्नको लागि मात्रै सरकारलाई पठाउने।
हस् डाक्टर श्रेष्ठ, जस्तो तीनकुने घटना एउटा अलिकति अप्रिय भयो, त्यो अलोकप्रिय पनि भयो। अलोकप्रिय चाहिँ सिङ्गो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षधरहरूको लागि पनि त्यो ब्याकफायर भएको घटनाको रूपमा तीनकुने घटनाले लिन्छ होइन। त्यसको तुलनामा राप्रपाले आयोजना गरेको बल्खु को शक्ति प्रदर्शन चाहिँ त्यो अलिकति सम्य पनि देखियो, सभ्य पनि देखियो होइन। तर त्यहाँ दिएको अभिव्यक्ति चाहिँ अलिकति आपत्तिजनक छ कि भनेर मैले यहाँलाई साझा गर्न खोजेँ। यहाँको श्रद्धेय अध्यक्ष पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले प्रहरीका आइजिपीलाई भने नि, यो चाहिँ एमाले निकट युवा सङ्घको सहअध्यक्ष जस्तो अहिलेका प्रहरीका आइजिपी देखियो भनेर जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँ पूर्व एआईजी हुनुहुन्छ, सुरक्षा विज्ञ पनि हुनुहुन्छ होइन, अध्यक्षको त्यो अभिव्यक्ति सङ्गठनमाथिको आक्षेप लगाउने किसिमको छ कि त्यो चल्ने किसिमकै छ?
यसमा के भन्दाखेरि उहाँले एउटा वाक्यको मात्र कुरा होइन, समग्रमा बोल्नुभएको स्पिचलाई हेर्नुपर्ने हुन्छ सन्दर्भमा। अध्यक्षज्यूले हामी जुन माग राखेका छौँ त्यसै छानबिन हुनुपर्छ भन्ने नै हाम्रो त्यो सफाइ हो नि। सत्य चाहिँ एबिसिडी जोसुकै परोस्, सत्य छानबिन होस् भन्ने पहिलो माग राख्ने नै राप्रपा हो। जुन एउटा चाहिँ आइजिपीलाई होइन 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 एउटा व्यक्ति नै सङ्गठन हो, हाम्रो अध्यक्ष पनि हाम्रो सङ्गठन हो।
प्रहरी सङ्गठनलाई एमालेको भातृ सङ्गठन भनिदिनु भयो कि?
उहाँले चाहिँ त्यो भन्दाखेरि तल भन्नुभएको छ नि, कुनै संस्थाको भातृ सङ्गठन चाहिँ भइदिनु हुँदैन भन्ने पनि भन्नुभएको छ।
अहिले प्रहरी सङ्गठन भातृ सङ्गठन जस्तो देखिन्छ।
र जस्तो के भन्दाखेरि यसलाई हेर्दाखेरि त्यहाँ चाहिँ आइजिपी भनेको त एउटा सबै पक्षको हो नि, सिङ्गो नेपालको हो नि। र उहाँहरूलाई त्यो प्रहरीलाई चाहिँ आएर चाहिँ धराधरा पारेको त कारण छँदैछ। यही प्रश्नमा केन्द्रित हुँदाखेरि हाम्रो अध्यक्षले जसले बोल्नुभएको शब्दलाई जुन यहाँ राख्नु भएको छ त्यसलाई म के भन्छु, उहाँले जुन सेलको बारेमा बोल्नु भएको छ नि त्यो चाहिँ विज्ञ हो नि। सेलको बारेमा बोलेको त इम्याचुर कुरा बोल्नु भएको छ र उहाँले बोल्नु नहुने कुरा बोल्नु भएको छ। भनेको मतलब कि यो सालमा चाहिँ आएर एक्सपायरिङ डेट लेखेको छ नि, त्यो एक्सपायरिङ डेट चाहिँ आएर प्रहरीले प्रयोग गरेमा चाहिँ फरक हुने, प्रयोग नगरेमा बाँकी रहने भन्ने हुन्छ नि, त्यो हुन्छ र? त्यो होइन नि। त्यो त टेक्निकल एउटा साइन्टिफिक रिजन के एक्सपायर डेट त फिक्स तोकेको छ कम्पनीले बनाएकोमा। उहाँले के अर्थ लगाइदिनु भयो? त्यो चाहिँ हामीले चाहिँ आएर नसडाएको नगलाए त्यहाँ नगलाएसम्म छ नि त्यो, अथवा काम नलाग्ने सामानहरू कानुन अनुसार चाहिँ त्यसलाई चाहिँ आएर त्यहाँ धुलाउने भन्ने नियम छ होइन। त्यो चाहिँ त्यो नगरेको कारणले चाहिँ त्यो चाहिँ आएर डेट बाँकी छ भन्ने अर्थमा उहाँले दिनुभयो, सायद हतारमा दिनुभयो कि अब त्यो त्यही ठाउँमा बोल्दाखेरि अब कसलाई विश्वास गर्नुहुन्छ? त्यही ठाउँमा हाम्रो चाहिँ पूर्व गृहमन्त्री अब चाहिँ रविजीलाई बोल्ने अर्को आइजी पनि थिए, त्योभन्दा पहिलाको आइजिपी साहबले गएर उहाँलाई मुद्दै छैन, उहाँलाई कुनै आएर अपराधै छैन, कुनै उहाँको विरुद्धमा प्रमाणै छैन भन्नुहुन्थ्यो। तर आज यही नेपालको चाहिँ विभिन्न अदालतले छोडे, एउटा अदालतले चाहिँ आएर कैदै गरेर चाहिँ कारवाही गर भनेको छ भने अब कसलाई विश्वास? यो अर्थमा चाहिँ हाम्रो चाहिँ राष्ट्रवादको चाहिँ त्यो चाहिँ एउटा आएर सही छानबिन होस्, सदाचार होस् र यति आएर सङ्गठन भनेको चाहिँ कुनै व्यक्तिको नहोस् भन्ने र कहिले कहिले चाहिँ स्याल आएर कुखुरा चोरी हुँदो र स्याल खाएर आएको जस्तो हुन्छ नि। ठ्याक्क चाहिँ 14 गते चाहिँ आएर प्रधानमन्त्रीज्यूले चाहिँ आएर बाघ झापु लाउने हो, यो 2-4 हजार मान्छे आएर के हुन्न भनेर बोल्ने, उखान टुक्के भाषामा बोलिदिने। अब त्यही कुराहरू उहाँले चाहिँ लागू गरिदियो कि प्रधानमन्त्रीको भाषा र हाम्रो आइजिपीको भाषा आएपछि त उहाँले सिम्बोलिक रूपमा चाहिँ त्यो आएर भारतीय संस्था भए हो कि भन्ने आएछ। यो मात्र होइन, पटक पटक हामीलाई आरोप लागेको छ। वास्तवमा प्रहरीले धेरै यो देशको लागि प्रहरी सेनाहरूले गरेर हजारौँले चाहिँ ज्यान उत्सर्ग गरेको छ। एउटा व्यक्तिको कारणले, कमजोरीको कारण र गृह प्रशासनले सही किसिमले सञ्चालन नगरिदिँदाखेरि त्यो आरोप थुप्रिने ठाउँ प्रहरी हो। त्यो उहाँको चाहिँ त्यसमा पनि व्यक्तिले चाहिँ छ नि, व्यक्तिले चाहिँ अलिकति बोल्न जानेन भने, प्रस्तुति गर्न जानेन भने यो आरोप आउँछ नि, त्यो चाहिँ आरोप हो। त्यो आरोपमा चाहिँ दम के छ भन्दाखेरि राज्यको प्रहरी चाहिँ अब चाहिँ कसैको चाहिँ कानुन नियन्त्रण गर भनेको छ। गृहमन्त्रीलाई थाहा छैन कसरी नियन्त्रण गर्ने, कुन कुन बल कसरी प्रयोग गर्ने त थाहा छैन, कुन हतियार रबर बुलेट कति बेला हान्ने, पानी फोहोर कति बेला हान्ने गृहमन्त्रीलाई थाहा छैन नि। उसले नियन्त्रण गर भन्यो, नियन्त्रण गर भन्दैमा आएर जताभावी गर्यो भने यस्ता आरोपहरू आइजिबीलाई आउँछ। आइजिबीलाई आएपछि सिङ्गो सङ्गठनलाई जान्छ। सिङ्गो सङ्गठन बदमास छैन, आइजिबी नि व्यक्ति हो, मान्छेको त्रुटि हुन्छ, ह्युमन इरर उहाँको भएको छ, त्यो छानबिन समितिले ल्याउनु पर्ने चाहिँ हुन्छ र जिम्मेवारी त सबैको आफ्नो आफ्नो हुन्छ नि, उत्तरदायी हुनैपर्छ नि।
हस्, यो घटनामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले नै त्यो सत्य तथ्य ल्याउन सक्छ या यसको लागि राप्रपा लगायत राज संस्थावादीहरूले चाहिँ जुन माग गरिरहेका छन् न्यायिक छानबिन आयोग गठन हुनुपर्छ भनेर, यसको कसरी यसको निरूपण गर्ने?
अब न्यायिक छानबिन समिति गठन गर्ने कुरा अलिकति पोलिटिकल, अलिकति ऊ पनि पऱ्यो, त्यसरी त्यो उहाँहरूको विषय हो, आवश्यक छ भने गर्दा पनि हुन्छ। तर के छ भने त्यो नगर्दाखेरि पनि राष्ट्रिय मानवाधिकार आयोगले हामी हाम्रो प्रतिवेदन अगाडि ल्याउन हामी सक्षम छौँ, हामी अनुसन्धान गरेर अगाडि ल्याउँछौँ। तर यसको अर्थ यो होइन कि अब त्यो गठन गर्ने नगर्ने कुरामा चाहिँ नि अब राष्ट्रिय मानवाधिकार आयोगले हामीले केही पनि भन्ने कुरा भएन।
हजुर,
हामी हाम्रो अनुसन्धानलाई प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। केही न केही राजनीतिक दलहरूले मानवाधिकार आयोगले नै गर्न सक्छ पनि भन्नुभएको छ। मानवाधिकार आयोगको सहितको न्यायिक समिति बनाऊ पनि भन्नुभयो। त्यो समितिमा त हामी बस्दैनौँ त्यसरी होइन, हाम्रो छुट्टै स्वतन्त्र समिति हुन्छ र हामी छुट्टै स्वतन्त्र समितिबाट हामी अनुगमन के अरे अनुसन्धान गर्छौँ र यो चाहिँ नि हामी जसरी पनि बाहिर ल्याउँछौँ। हामीले यत्रो प्रश्न उठेको कुरालाई हामीले उत्तर दिनको लागि पनि हामीले यो त गर्नै पर्ने हुन्छ एउटा।
सत्य ल्याउनुहुन्छ होइन?
अर्को यतिको चाहिँ नि राजधानीको यस्तो मुटुमा यसरी मानवाधिकारको सवालमा यतिको प्रश्न उठेको, मानवाधिकार आयोगको काम कारवाहीको सवालमा लाई समेत जोडेर प्रश्न उठेको सवालमा मानवाधिकार आयोगले यसको निष्कर्ष बाहिर नल्याउने भन्ने त प्रश्नै उठ्दैन। हामी प्रभावकारी ढङ्गले काम गरेर अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्छौँ।
हजुर, अब रुकुम जाजरकोटको भन्दा तिनकुनेकोमा पनि आयोगले यदि निष्पक्ष रिपोर्ट ल्याउन सकेन भने त आयोगको औचित्यमाथि त सधैँ एउटा धब्बा पनि लाग्छ, प्रश्न पनि लागिहाल्छ। यहाँले यसमा वचनबद्धता प्रकट गर्नुभयो होइन? त्यही घटनालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूले आयोगसँग केही सोधपुछ गरेको छ, केही जानकारी लिएको छ?
अहिलेसम्म त्यस्तो छैन हामीसँग, छैन
छैन है? ए
कुनै अन्तर्राष्ट्रिय निकायको हामी कहाँ जानकारी आएको छैन। त्यस्तो जानकारी त्यस्तो आयो भने हामीले हामीसँग भएको र हामीले दिन मिल्नेसम्मको भन्न मिल्नेसम्मको हामीले विगतमा पनि गरिदिने गरेका छौँ।
हस्, पछि हजुर, अब अलिकति चाहिँ यो प्रहरी सङ्गठनको यो दुरुपयोग भयो कि सदुपयोग भन्ने भयो भन्नेमा तपाईँको आँखाले के देख्यो तीनकुने घटनामा?
त्यस्तो चाहिँ सामान्य होइन। हामी अनुसन्धानमा जाने भनेकै सरसर्ती केही न केही त्यहाँ चाहिँ नि प्रब्लम देखियो, नभए हाम्रो अनुगमनबाटै टुङ्गिन्थ्यो नि त। हामीले अनुगमन त त्यो दिन पनि हामी तीनकुने क्षेत्रमै हाम्रा दुई तिनवटा टोली थिए, हाम्रो सदस्यकै नेतृत्वमा चाहिँ लिली थापाको नेतृत्वमै त्यहाँ चाहिँ टोली मेरो आयोगको टोली थियो, अरू दुई तिनवटा टोलीहरू हिँडिरहेको। त्यस कारण सामान्य खालको घटना भइदिएको भएदेखि हाम्रो त्यही अनुगमनबाट त्यही बेलुकाको प्रेस विज्ञप्तिले त्यतिकैमा टुङ्गिन्थ्यो। तर त्यहाँ केही न केही मानवाधिकारको दृष्टिले हेर्दाखेरि कुनै न कुनै रूपको मानवाधिकारको उल्लङ्घन भएको छ कि भन्ने हाम्रो उसमा नोटिसमा आएको र अरूले पनि चाहिँ नि मिडियाले भनौँ अनि अरू स्टेक होल्डरहरूले प्रश्न उठाएको कारणले नै हामी अनुसन्धान, हामी राष्ट्रिय मानवाधिकार आयोग अनुसन्धानमा पस्नु भनेको चाहिँ त्यहाँ केही न केही प्रारम्भिक रूपमा चाहिँ नि केही न केही मानवाधिकारको चाहिँ नि ऊ भएको छ भन्ने नै हो।
त्रुटि, उल्लङ्घन।
जसरी प्रहरीको अनुसन्धानमा जाँदाखेरि एफआइआर दर्ता केही न केही छ भनेर न गर्ने हो। कहिलेकाहीँ प्रहरीले फालिदिन्छ नि, यहाँ केही पनि छैन भन्ने लाग्यो। त्यस्तै गरी चाहिँ नि हामीले चाहिँ नि अनुसन्धानमा जाने भनेको त्यहाँ केही न केही चाहिँ नि भएको छ भन्ने नै हो। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अब मान्छे मरिराखेको छ सडकमा भनेदेखि त्यसमा त नहुने भन्ने त कुरै रहेन। अरू चाहिँ घाइते भएका छन्, मान्छे चाहिँ जिउँदै जलेका छन् र चाहिँ नि प्रदर्शनरत पक्षले एकदम व्यापक रूपमा उठाइरहेको छ र त्योभन्दा पनि हामी पक्ष विपक्ष भन्दा नि सर्वसाधारणले जुन उठाएको कुरा छ नि, न्युट्रल मान्छेहरू होइन, न्युट्रल मान्छेहरूले उठाएको कुरालाई अझ बढी हामीले, यसको अर्थ पक्ष र विपक्षलाई हामी सुन्दैनौँ भन्ने होइन, पक्षलाई सुन्छौँ, विपक्षलाई सुन्छौँ र बिचका न्युट्रल मान्छेहरू के भन्छन् यो विषयमा र अर्को चाहिँ तथ्य र फ्याउले के भन्छ होइन भन्ने यी सबै कुराहरू हेरेर मात्रै हामी निष्कर्षमा पुग्छौँ। त्यसरी निष्कर्षमा पुग्ने भएको हुनाले नै आजसम्म मानव अधिकार आयोगले गरेका अनुसन्धानका प्रतिवेदनहरूलाई कसैले च्यालेन्ज गर्न सकेका छैन नि।
हस् हस्
नभए त च्यालेन्ज गरेर त अहिले त हामी कहाँ पुगिसकेका हुन्थ्यौँ नि।
हजुर, तपाईँसँग चाहिँ सुरक्षा विज्ञ भएको भएर मलाई फेरि एउटा चाहिँ जानु मन लाग्यो। त्यो बेलामा प्रहरीकै रिपोर्टलाई पनि हेर्ने हो भने छ नि, यो अश्रु ग्यास 776 सेल अनि यो ब्ल्याक राउन्ड 192, पिस्तोल 2 राउन्ड, प्लास्टिकको गोली 58 राउन्ड लगायतको जुन भनेको छ नि, सरकारले नै भन्छ भिड 4-5 हजारभन्दा बढी थिएन भनेको छ। यो प्रहरीको यो डिआइजी दिनेश आचार्यको प्रेस मिटमा त्यो उहाँको ठ्याक्कै यो अङ्क नै यसरी आयो नि, यो सङ्ख्या आफैमा 4000 भिड नियन्त्रणको लागि त्यो अत्यधिक बल प्रयोग हो कि त्यो स्वाभाविक हो कि कस्तो हो यो?
यो हताशको मनस्थितिको परिचालन भएको देखिन्छ। यो मैले भने नि सुरुमै हामीले भनिसकेका छौँ, यहाँको प्रश्नमै उत्तर छ। यो आएर आवश्यकताभन्दा बढ्ता चाहिँ मिसयुज भएको छ र राज्यको चाहिँ त्यहाँ साधन स्रोतको पनि मिसयुज भयो, प्रक्रियामा पनि त्यहाँ गडबड भएको छ भने अहिले चाहिँ आएर यो जुन प्रेस विज्ञप्तिबाट आएर आइजिपीको कुरा चाहिँ आएर सदनमा चाहिँ उहाँले चाहिँ दिएको चाहिँ यो समितिलाई दिएको चाहिँ जवाफ र प्रेस विज्ञप्तिको कुरा आफैमा बाझिएका छन्। यो बाझिनु नपर्ने हो। जहाँ नेट ठिक हुन्छ, असल मनसाय हुन्छ, बोल्ने शब्द तलमाथि परे पनि खास कुरामा बाजिन्न नि। यो चाहिँ आएर विज्ञप्तिमै जुन बाजिराखेको छ त्यो आएर टेयर ग्यासमा चाहिँ आएर त्यो कि त्यो आइटीले कम्प्युटरले मिलाएको हो, इन्टेलिजेन्सले मिलाएको हो भन्ने कुरा आएको छ।
डिपफेक भन्ने शब्दै प्रयोग भएको छ,
डिफेक्ट शब्द प्रयोग भएको छ। त्यो शब्द पनि सायद अहिलेसम्मको चाहिँ विज्ञप्तिमा पहिलोपटक आएको शब्द हो चाहिँ त्यो चाहिँ इतिहासमै। त्यो यी चिजहरू भनेको के भन्दाखेरि त्यसैले हामीले भन्यो नि कसैका गोटी बन्ने होइन, राज्यको प्रहरी बन्नुपर्छ, राज्यको चाहिँ मन्त्री बनिदिनुपर्छ, राज्यको चाहिँ पत्रकार बनिदिनुपर्छ, राज्यको नेता बनिदिनुपर्छ, राज्यको मानवाधिकार पनि बनिदिने हो कि। उहाँले भन्नुभयो हामी रिपोर्ट त तयार पारेर दिन्छु। यो देशमा चाहिँ इतिहास हामीले भुल्ने बेला भयो र होइन नि। अहिले पनि आएर चाहिँ सत्य निरूपण चाहिँ काम हुन सकेको छैन। हाम्रो नेताहरूको टाउकामा चाहिँ आएर चाहिँ ह्यामर राखिरहेको छ, हेकको ह्यामर राखिराखेको छ भने त्यो चाहिँ आएर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ सम्पर्क गर्न आएको छैन होइन यहाँहरूलाई। अब आएको छैन भन्नुभयो,
आएको छैन भन्नुभयो उहाँले।
अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग निकायहरू
त्यो ठाउँ ठाउँमा पुगेर बोलिरहनु भएको छ, जानकारी दिइरहनु भएको छ भने राष्ट्रिय मानव अधिकारमा नगएपछि यो देशमा हो नि प्रजातन्त्रको हिमायती राष्ट्र चाहिँ अमेरिका र भारतले आएर आतङ्ककारी घोषित गरेको संस्था होइन, आएर त्यो चाहिँ आएर कथित जनयुद्ध चाहिँ हतियार चाहिँ सञ्चालन गर्ने मान्छे कहाँबाट सञ्चालन भएको थिए? आज त्यहाँ इन्डियाका चाहिँ नेताले, विज्ञ विद्वानले, जनरलहरूले बोलिरहेछन् भनेखेरि यसले पाठ सिकाएको छ। अब चाहिँ आयोग गठन गर्नलाई चाइनाको भर्मबाट पाल्नु भएको चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एयरपोर्टमा बोल्नुभयो नि, करेक्सन थाइल्यान्डबाट आउँदाखेरि जुन बोल्नुभयो, आएर गर्न पनि सकिन्छ, नगरे पनि हुन्छ, हामी हेर्छौँ भन्नुभएको छ।
थाइल्यान्डबाट आउँदाखेरि
फेरि त्यस गृहमन्त्रीले आयोग चाहिँ जरुरी छैन भन्नुभएको छ।
गृहमन्त्रीले त कुनै हालतमा हुँदैन भन्नुभएको छ।
अघि आएर पनि त्यही सरकारको चाहिँ मा चाहिँ सहभागिता भएको चाहिँ आएर पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष शेरबहादुर देउवाजीले भिक्टिमको घरमा बोल्दाखेरि यो त गर्नुपर्छ, त्यो क्याबिनेटमा आउँछ, हामी गर्छु भन्नुभएको छ। कसलाई कसको बोलीलाई विश्वास गर्ने? मुख्य कुराहरू यो चाहिँ आएर ज्यान मरेको छ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, तर गर्ने अधिकार कसलाई छ?
यो घटना अन्तर्राष्ट्रियकरण हुन सक्छ?
उहाँ मानव उहाँले गरेर हुँदैन, मानव अधिकारी गरेर मैले गरेर हुँदैन। युएनलाई बोलाउँदाखेरि आएर चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई बोलाउँदाखेरि राज्य सरकारले नै के भने निर्णय गर्नुपर्छ होइन र?
ए
प्रक्रियामा त्यो निर्णय गर्ने ठाउँमा को छ?
भनेपछि
निर्णय गर्ने ठाउँमा को छ? आएर उनीहरूले आफ्नो आफ्नो खुट्टामा आफै बन्चरो हाल्न र तर इमान्दार त्यस्तो चाहिँ त्यस्तो किसिमको राम नेता देखियो भने त यसरी डायलग गर्नै पर्दैन।
ए
तर इतिहासले माफी दिने छैन र यो चाहिँ नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो। यो देशबाट अनमिजलाई फिर्ता गराउने चाहिँ अवस्था पनि आयो, तर अब अनमिजले पनि आएर अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा नलागेर फर्म संयुक्त राष्ट्र सङ्घले र चाहिँ आएर यो अन्तर्राष्ट्रिय मानवाधिकार जुन के संयन्त्र छ त्यसले पनि फोकस भएर विश्व चाहिँ आएर चाहिँ मानव अधिकार ठुलो राष्ट्र सानो राष्ट्र भन्ने होइन, ए राष्ट्र र बी राष्ट्र, नेपालको र अमेरिका, रसिया र इङ्ल्यान्डको ह्युमन राइट्स र नेपालको ह्युमन राइट्स इक्वल हुन्छ, त्यो कुरा उनीहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ है।
हस्, किनभने युएनको एजेन्सीहरू नेपालमा थुप्रै छन्, उनीहरूले त आफ्नो ढङ्गले हेरेकै होला होइन।
प्रशस्त छ
अब अहिले जुन छ नि डाक्टर साहब, यो सडकमा चाहिँ कहिले राजनैतिक दल र सङ्गठनहरूको विरोध प्रदर्शन, कोही चाहिँ कुलमान घिसिङ समर्थकहरूको प्रदर्शन, कोही अवस्था बदल्नको लागि भनेर आएका, कोही व्यवस्था बदल्न भनेर यो सडकमा दिनानुदिन प्रदर्शन भइरहेछ नि, अथवा पेसाकर्मीहरूले आफ्नो अधिकारको सुरक्षाको लागि भन्दै यस्ता प्रदर्शनहरूले यो दिनका दिन बढिरहँदाखेरि यो मानवाधिकार हननमा जोखिम बढाइरहेको आभास हुन्छ कि यो त नियन्त्रण भइहाल्छ नि, यो स्वाभाविकै हो भन्ने लाग्छ?
म दुईवटा कुरा, एउटा चाहिँ म यो अलिकति अघिल्लोमा छलफल भएको मलाई नसोधिने मैले एउटा कुरा भन्न मन लाग्यो। अन्तर्राष्ट्रिय मानवाधिकार यसलाई घटनाहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने थुप्रै प्रक्रियाहरू छन् होइन। त्यस कारण त्यसलाई चाहिँ पहिला घरेलु उसबाट चाहिँ टुङ्गी लागेपछि मात्रै अगाडि जाने हो र अन्तर्राष्ट्रियकरण गरिरहनु पर्दैन, राष्ट्रिय मानव अधिकार आयोग नै यसलाई गर्नलाई सक्षम छ भनेर पहिलो कुरा म भन्न चाहन्छु।
समाधान
अब दोस्रो यहाँको प्रश्नतिर जान्छु। यो यस्ता खालका जुन प्रदर्शनहरू छन् यसले पहिलो कुरो त जो असन्तुष्ट पक्ष छ उहाँहरू नै कुनै न कुनै रूपमा उहाँहरूकै मानवाधिकारको चाहिँ प्रत्याभूति नभएको कारणले आइरहनु भएको हुनसक्छ, सबै नभए नै कतिपय वर्ग समुदाय। दोस्रो के छ भने उहाँहरूले गरेको प्रदर्शनले फेरि मानवाधिकार प्रभावित भएको छ। हरेक दिन अहिले माइती घरमा अथवा त्यो बानेश्वरमा हरेक मान्छेले चाहिँ आउने जाने आओ जाओको चाहिँ समस्या भइरहेछ। तेस्रो कुरो के छ भने सरकार त्यो प्रदर्शन नगरिकन सुन्दै सुन्दैन, उहाँहरूको बाध्यता छ,
उसले डेलिभरीमा चुस्तता बनाउनु पर्ने कानुन र नियमावली बनाइदियो भने त सडकमा आउन दैन नि पेसाकर्मीहरू
गर्दै गर्दैन। चौथो कुरो के के पनि छ भने मैले सबैलाई एकै ठाउँमा हाल्न राखेको छाडेर केही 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 यस्ता केही यस्ता केही यस्ता भनेर अहिले म उठेर तोकेर चाहिँ भन्दिनँ। केही केही चाहिँ यस्तो छन् कि ल यही मौका हो, अलिअलि यताउता यही मौकामा अब हामीले चाहिँ अलिकति हाम्रो पनि उ गऱ्यो भने अलिअलि हाम्रो पनि सुनवाई हुन्छ कि। मैले हिजै चाहिँ यहाँ अहिले 5-6 वटा समूह छन् भन्ने चाहिँ नि मैले त्यहाँ बुझेको छु यो माइतीघर लगायतका विभिन्न एरियामा यो खालको स्थिति छ।
आसपासको ठाउँमा।
संविधान बन्ने बेलामा चाहिँ नि संविधानमा हामीले कम्तीमा यति रुपियाँ माग्दाखेरि यति रुपियाँभन्दा कम दिन पाइँदैन भनेर हामीले संविधानमा लेखिदियो भनेर माग्ने समूह समेत चाहिँ नि त्यहाँ प्रदर्शन गर्यो बानेश्वरमा, त्यो पनि हामीले देखायो हो नि त। त्यहाँदेखि यो विभिन्न तरिकाका चाहिँ प्रदर्शनहरू हुन्छन्। अब कतिका मागहरू जायज हुन्छन्, कतिका मागहरू चाहिँ अलिकति यो मौकामा दबाब सबाब दियो भने अलिकति चाहिँ टाकटुक पार्न सकिन्छ भन्ने पनि होला। यद्यपि अहिले जुन आएका प्रदर्शनहरू भइरहेका छन् त्यसलाई हामीले गहिरेर त्यो चाहिँ के हुन्छ भने राज्यले समयमै सम्बोधन गरिदिनुपर्छ।
निकास चाहिँ के?
अहिले जुन ऊ छ गर्न सक्ने जति जस्तो त्यसमा चाहिँ नि कतिपय कति जायज माग होला नि, कतिपय चाहिँ नि अब थपिदिउँ न यो पनि भोलि चाहिँ नि बार्गेनिङ गर्दाखेरि फाल्न पाइन्छ भनेर राखेका पनि कतिपय मागहरू हुन्छन् यस्तो ठाउँमा यो उसमा। त्यो भएर राज्यले बेलैमा सम्बोधन नगर्ने हो भने त्यहाँ के अरे बानेश्वरमा माइती घरमा आएर कराएपछि मात्रै सम्बोधन गर्ने हो भने यो स्थिति झन् बढ्दै जान्छ। भोलि यिनीहरू समूह जान्छन्, यो 4-5 वटा समूहको सल्टिन्छ, फेरि ल त्यहाँ गएपछि मात्रै आउँदो रहेछ भने अर्को समूह आउँछ। यो स्थिति नदेखिनलाई हरेक कुरामा राज्यले समयमै सम्बोधन गरोस्। मुख्य कुरो त राज्य त अभिभावक हो नि होइन, प्रदर्शन गर्ने ऊ भनेको त प्रदर्शन गर्ने समुदाय आदि इत्यादि अधिकार खोज्ने भनेको त उनीहरूको अभिभावकत्व, ऊ अभिभावक हो, अभिभावकत्वको पाउनुपर्छ भनेर प्रदर्शन गर्नेहरू न आफ्नो हक अधिकारका लागि नागरिकलाई सधैँ आवाज उठाउने अधिकार छ, जनतालाई सधैँ आवाज उठाउने अधिकार छ। किनभने जनता त कानुन बनाउने हो नि, कानुन बनाउने निकाय, त्यो राज्यको भूमिका नै चाहिँ नि प्रमुख हुन्छ यस्तो।
भनेपछि राज्यको भूमिका मुख्य हुने भयो होइन सरकारको। हस्, हामी समयको अन्त्यमा पनि भयौँ।
सुझाव खण्डमा आयौँ हामी होइन।
एउटा चाहिँ सुझाव चाहिँ निकासको लागि अब चाहिँ जुन छ नि दिनानुदिन विभिन्न सङ्गठनहरू आइरहेछ होइन, अब यसले आन्तरिक रूपमा पनि द्वन्द्व निम्ताउने भयो, यसले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असर पार्नेहरू देखिन्छ। त्यो बिचमा उठेका नेताहरूको अभिव्यक्ति, सरकारको एक्सन अनि फेरि आन्दोलनरत पक्षहरूको रियाक्सनले गर्दा चाहिँ छिमेकी देशहरूको सम्बन्धमा पनि प्रश्न उठे जस्तो देखिन्छ होइन। तपाईँ चाहिँ पार्टीको नेता प्लस सुरक्षा विज्ञ भएको कारणले गर्दा चाहिँ इन्डियासँगको सम्बन्धमा चाहिँ यो सडकमा उठिरहेको तपाईँ राजसंस्थावादीहरूको आवाज, माग, सरकारको दमनले कुनै कनेक्सन छ, त्यो असर पार्ने देखिन्छ?
अब जियो पोलिटिक्स, ग्लोबल जियो पोलिटिक्सलाई आएर हाम्रो चाहिँ साउथ एसियालाई पनि आएर रिजनल पोलिटिक्स आउँछ भने नेसनल जियो पोलिटिक्स भइ नै हाल्छ। र अहिले चाहिँ प्रविधिको कारणले विश्व एउटा गाउँ बनेको छ, यहाँको घटना सबै ठाउँमा जान्छ र ह्युमन राइट्सले पनि हामीलाई चाहिँ एकै बनाएको छ, एउटै गाउँ बनाएको छ अन्तर्राष्ट्रिय। हामी नेपालीको र भारतीय र जहाँसम्म भारतसँग कुरा छ, भारतसँगको हाम्रो चाहिँ यो जमिन जुडेको, नदीहरू मिलेको, संस्कार मिलेको, भाषा मिलेको नजिकमा आछौँ भने पहिलेबाट नै हेजेमोनी एउटा छ, राजनीतिक भाषामा हेजेमोनी छ र आएर चाहिँ 2007 सालमा आएर भारत सरकारकै सहयोगमा आयो, 46 साल त्यसरी नै आयो, चाक्सीबारीमा आयो। अरू भाइहरू नेपाली काङ्ग्रेस एमालेको चाहिँ पार्टी नै आएर गठन भएको चाहिँ भारत भूमिमा भएको। अबको बेलामा हामीले नेपालीको हक हित आएर थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ, विश्व परिवेशको अध्ययन गर्ने, आफ्नो नेपालको माटो सुहाउँदो व्यवस्था आउनुपर्छ। प्रजातन्त्रको विकल्प चाहिँ अर्को छैन, सोइल बेस्ड डेमोक्रेसी, माटोको संस्कार अनुसार जानुपर्छ। यो सन्दर्भमा चाहिँ भारतसँगको चाहिँ टाइअप कहाँ हुनसक्छ भन्दाखेरि त्यहाँ पनि आएर करिब करिब 90 करोड हिन्दूहरू छन्, विश्वको 32% हिन्दूहरू छन् भने त्यो हिन्दूको चाहिँ आएर चाहिँ सम्मान हुने जमिन कहाँ हो? यो जमिन नेपाल हो। माओवादीले धर्मयुद्ध ल्याउन खोजेको थियो, आज माओवादीको एजेन्डा छैन, 11वटा 12वटा पार्टीमा गइसक्यो, आफै आएर विभिन्न पार्टीमा मिलाएको छ, तैपनि झिनो पार्टीको नाममा राखिरहेको छ भने अहिले यो नेपालको चाहिँ पहिचान भनेको नेपालको हिन्दूको पहिचान भात मात्रै होइन, यो चाहिँ सनातन हिन्दूको पहिचानमा चाहिँ संस्कृतिमा विश्वको चाहिँ हिन्दूको आस्थाको चाहिँ नेपालीको चाहिँ एउटा पहिचान, क्रिस्चियनको देश छ, अर्को मुसलमानको देश छ भने विश्व हिन्दूको देश नेपाल हो। त्यो चाहिँ लियो भने हामी त्यसैमा हामी के गर्छौँ, यहाँ भएका बुद्ध गुम्बाहरू हिन्दूको गुम्बालाई आएर 5 स्टारभन्दा बढ्दो सरसफाइ राखेर हिन्दू संस्कारमा पालना गरेर राख्दाखेरि त आय स्रोत पनि आउँछ, एउटा सम्मान पनि पाउँछ विश्व हिन्दूले। अब मैले 4वटा पोइन्ट सुझाव कहाँ दिन्छु, एउटा राजनीतिक सुझाव, तिनवटा चाहिँ प्राविधिक सुझाव। सबैभन्दा पहिला प्रहरीलाई अहिले चाहिँ आएर जुन ग्याप देखियो है, यो चाहिँ 46 सालको चाहिँ हामी देख्यौँ, 63 साललाई देख्यौँ, 72 सालको बेलाको देख्यौँ, तराई आन्दोलन पनि हामी देखेर आयौँ भने अहिले बाहिर आएर यो 10 वर्षमा हामी बाहिरबाट रिटायर भएर पनि हेऱ्यौँ र राजनीति राष्ट्रवादको राजनीतिमा आएर हेऱ्यौँ। अहिले आएर अलिकति आएर डेमोक्रेटिक पुलिसिङको लागि ट्रेनिङ दिनुपर्ने र मुख्य कुराहरू ट्रेनिङ दिएर मात्र होइन, हाई मोरालमा राख्नलाई तलब छ नि, यो भ्रष्टाचार बढ्यो भन्छ, घुसखोरी बढ्यो भन्छ, यो पेट छ नि। एउटा मलाई चाहिँ हिटलरले भनेको कुरा याद आउँछ, सबै देशका चाहिँ सेनाहरू चाहिँ खुट्टाले हिँड्छन्, मेरा सेनाहरू पेटले हिँड्छ भन्थे क्या। र हामीले सबैभन्दा पहिला ह्यान्ड टु माउथको प्रब्लम छ नि, अहिलेको चाहिँ परिवेशमा सबैलाई समान सुविधा हुन्न, सबै बन्दुक सबै ठाउँमा आर्मीलाई दिने बन्दुक, सशस्त्रलाई दिने बन्दुक, प्रहरीलाई दिने बन्दुक, सुविधाहरू पनि आएर बाँच्नको सुविधा भिन्नै हुन्छ, एक्स्ट्रा सुविधाहरू फरक हुन्छ, त्यसलाई हाई मोरालमा राख्नुपर्छ र चाहिँ आएर उनीहरूलाई चाहिँ डेमोक्रेटिक पुलिसिङमा इन्टेलिजेन्स पुलिसिङ भन्नाले मान्छेलाई समातेर राति चाहिँ समातेर ल्याएर अनुसन्धान गर्नुभन्दा इन्टेलिजेन्सलाई चाहिँ बढी खर्च गर्नु पऱ्यो कि यहाँ त के घुममा राख्यो भन्ने नकारात्मक सोच आउँछ। इन्टेलिजेन्स पुलिसिङमा जानु पर्यो, राष्ट्रिय अनुसन्धानलाई बलियो गर्नु पर्यो, सेना प्रहरी सशस्त्र प्रहरीको इन्टेलिजेन्सलाई कोही कोही बोर्डरमा होला, कोही सहरमा होला, कोही गाउँमा होला, कोही आएर चाहिँ बियोन्ड the nation बाहिर पनि बस्नुपर्ने हुन्छ। हामी कहाँ बाहिरका आएर बस्ने, हामीलाई चाहिँ मान्छेलाई तलब खुवाएर राख्छ भन्ने त यहाँले बताउनुहुन्छ, यहाँले ल्याउनुहुन्छ। त्यसैले पहिलो चाहिँ इन्टेलिजेन्स पोलिसिङमा जाउँ। दोस्रो चाहिँ आएर प्रहरीको चाहिँ तत्कालको छ नि यो टेयर ग्यास यस्तो भएन उस्तो भएन भन्छ, यति बटम लाइन त दियो। म के भन्छु भन्दाखेरि मेरो अनुसन्धानले अध्ययनले बताउँछ, आएर चाहिँ स्वतन्त्र चाहिँ आएर पार्टीका चाहिँ अरू अरू पार्टीका मान्छे बोलेर सेना घटाऊ प्रहरी घटाऊ भन्ने आउँछ नि, प्याट्ट अर्काको भाषा चाहिँ सुगा भएर बोल्छन्। तर एटलिस्ट अहिले नेपालको चाहिँ जियो पोलिटिक्स अवस्था, संस्कार, समस्या, क्राइमको नेचर र थ्रेटले हेर्दाखेरि हामीले धेरै केही गर्न नसक्यो भने यो आकाशलाई चाहिँ, आकाश छ नि, आकाश त त्यो जमिन जस्तै आकाश हाम्रो कब्जामा राख्नलाई कुन चाहिँ इन्टेलिजेन्स त्यहाँ प्रविधि ल्याउने हो, अहिलेको एआई ल्याउने हो, त्यो ल्याउनु पर्यो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ न्यूनतम बटम लाइनमा टोटल जनसङ्ख्याको 1% सेना प्रहरी सशस्त्र प्रहरी हुनुपर्छ। टोटल जनसङ्ख्याको बटम लाइन बनाउन, अथवा 1.5 होला 2 होला, तर म के भन्छु मेरो अनुभवले 1% त कम्तीमा बनाइदियो, त्यो पनि पुगेको छैन। अब बढ्ता भयो भनिदिन्छ हेर्नुहोस् अब फेरि दोस्रो तत्काललाई, बरु पछि होइन साधन स्रोत प्रविधि बढेपछि कर्मचारी 10 वर्ष 12 वर्षमा घट्दै आउँछ होइन, तयारी भइदिए गएपछि अब मेसिन बेसमा गएपछि त घटेर आउँछ।
त्यो भने सुरक्षा दिनलाई सहज हुन्छ।
दोस्रो चाहिँ बजेट पनि टोटल विकास बजेटको जति जति बजेट गर्छ अहिले अब बजेट पनि बन्न लागेको छ। 10% बजेट त सेना प्रहरीलाई दियो, खालि तलबको मात्र बजेट बढी देखिएको छ कि। तब अनि डेलिभरी भएर क्वालिटी सर्भिसको लागि intelligence is expensive, in the absence of the intelligence more expensive, अथवा आएर चाहिँ खबर व्यवस्थापन इन्टेलिजेन्स चाहिँ को कमीमा राज्यले धेरै कुराहरू गुमाउनुपर्छ। इन्टेलिजेन्स राम्रो भएको भए प्रधानमन्त्रीज्यूका डाइरेक्ट खबर पुग्थ्यो, अस्ति यस्तो घटना घट्थेन, अथवा गोप्य कुरा पहिला पुगेर अनि आएर बाघ झापु लगा भने हो भने चाहिँ त्यो नियत खराब भयो। त्यसैले यस अगाडि बढ्नुपर्ने हुन्छ। र मुख्य कुराहरू प्रहरी अधिकारीहरू पनि, सेना पनि आएर सेना पनि प्रयोग भएको छ, आरोप लागेको छ नि, सबैलाई आरोप लागेको छ। राष्ट्रको सेना भन्ने, राष्ट्रको प्रहरी भन्ने, राष्ट्रको नेता भन्ने, राष्ट्रको पत्रकार बन्नुपर्छ।
हस्
भोको पेटले नाङ्गो खुट्टाले चाहिँ क्वालिटी सर्भिस जाँदैन है।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
आज हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल र सुरक्षा विज्ञ पूर्व एआईजी डाक्टर ठाकुर मोहन श्रेष्ठ, जो राप्रपाका नेता पनि हुनुहुन्छ, उहाँसँग जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।